नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। पछिल्लो समय मुलुकको गम्भीर परिस्थितिमा केन्द्रित भएर हामी निरन्तर संवाद गर्दैछौँ। मुलुक प्रसव पीडामा छ। बच्चा जन्मिनुभन्दा अगाडि एउटा आमालाई जति पीडा हुन्छ त्यही पीडाबाट मुलुक गुज्रिरहेको छ। राजा ज्ञानेन्द्रले त्यही देखेर देश जोगाउनका लागि सार्वजनिक रूपमा अपिल गर्नुभएको छ र त्यसपछि जे जस्ता परिदृश्यहरू देखिएका छन्, लगभग राज संस्था र गणतन्त्रवादीहरूको कित्ता काटको अवस्था पुगेको छ, जुहारीको अवस्था छ र भोलि 15 गते एकै दिन गणतन्त्रको पक्षधरमा र राज संस्थाको पक्षधरमा छुट्टा छुट्टै कार्यक्रमहरू आयोजना गरिएका छन्। के मुलुक मुठभेडतर्फ जान थालेको हो? मुठभेड रोक्नका निमित्त के छ बिचको बाटो या उपाय? या राजा ज्ञानेन्द्रले वक्तव्य सार्वजनिक गरिसकेपछि जुन किसिमको परिदृश्य देखिएको छ, अब यसलाई लिगमा ल्याउनका लागि, सम्हाल्नका लागि राजा ज्ञानेन्द्रले गर्नुपर्ने बाँकी काम के छ? उहाँले जे बोल्नुभयो, जसरी सार्वजनिक रूपमा बाटोमा हिँडेर जनताहरूबाट स्वागत पाइराख्नु भएको छ, के यतिले पुग्छ र जनताले सडकमा आएपछि नारायणहिटीमा राज संस्था पुनर्स्थापित भइहाल्छ त? एक प्रश्न यहाँनिर छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता तथा सत्य र न्यायको खोजी अभियानका प्रमुख एवं संयोजक ध्रुवलाल श्रेष्ठसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। ध्रुवलाल श्रेष्ठले जुन बेला बोल्नुभयो कि राजा निरङ्कुश रूपमा 10 वर्षका लागि आउनुपर्छ र मुलुक सम्हाल्नुपर्छ भनिसकेपछि उहाँका बारेमा धेरै टीका टिप्पणी भए। यसअघि पनि उहाँलाई यो विषयमा मैले सोधिसकेँ र आज पनि म यो विषयमा उहाँसँग थप जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका प्रमुख संयोजक ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
ध्रुवलाल श्रेष्ठले सार्वजनिक रूपमा जे कुरा बोल्नुभयो त्यसले एक प्रकारको तरङ्ग पैदा गर्यो, चाहे राज संस्था चाहिन्छ भन्नेहरूको बिचमा होस्, चाहे गणतन्त्र अथवा लोकतन्त्र, चाहे प्रजातन्त्र, यी सबै थरी ठाउँमा यहाँले बोलेको कुराले तरङ्ग पैदा गर्यो र यहाँको चरित्र, यहाँको निष्ठा, यहाँको विश्वास चाहिँ डेमोक्रेसीमा हो। यहाँले बोलिदिनु भयो निरङ्कुश राजा भनेर, अझै पनि त्यसको पराक्रमण रोकिएको अवस्था छैन। आज पनि यहाँ अडिग हो, राजा निरङ्कुश भएरै फर्किनुपर्छ भन्ने अवस्थामा, किनकि त्यस यता यहाँसँग पटक पटक अरूसँग पनि संवाद भयो होला, डेमोक्रेसी चाहनेहरूसँग पनि संवाद भयो होला, कुराकानी भयो होला। आजको दिनमा पनि यहाँ निरङ्कुश राज संस्था हुनुपर्छ भन्ने कुरामै अडिग हुनुहुन्छ। मैले यहाँबाट सुरुवात गरेँ।
मेरो त्यति बेलाको केही समयकालका लागि राजा आवश्यकता अनुसार निरङ्कुश पनि हुनुपर्छ भन्ने कुरा त्यो के हो भने निरङ्कुश नभएकै अवस्थामा पनि देश जोगिने जोगाइने अवस्था छ भने त्यो राम्रो कुरा हो। तर एउटा सत्य कुरा के हो भने देश एकदमै सङ्क्रमणकालमा गुज्रेको छ। यसलाई जसले सङ्क्रमणकालमा पुर्याउने काम गर्यो यिनीहरूलाई कुनै न कुनै तरिकाले यत्तिकै छोडिराख्ने हो भने यो देश रहन सक्ने स्थिति म व्यक्तिगत रूपमा र संस्थागत हिसाबले मेरो अभियानको तर्फबाट पनि म देख्दिनँ। त्यसकारण यस पूर्वको अवस्थामा तपाईँसँगकै अन्तर्संवादमा मैले यही भने हो कि आवश्यकता अनुसार राजा निरङ्कुश पनि हुनुपर्ने अवस्था देशमा विद्यमान छ भनेको मैले त्यस अर्थमा र अहिलेकै अर्थमा पनि तपाईँले पृष्ठभूमि बाँधेर सबै सोध्नुपर्ने कुरा त्यहीँ राखिसक्नु भएको छ। मैले के देख्दछु उमेशजी भने अहिलेकै अवस्थामा पनि अब जे जस्तो किसिमको जस्तो किसिमबाट सरकार परिचालित भएर गएको छ, उसले के कस्ता निर्णयहरू गरेका छन् हो, अदालतभित्र जे जस्तो किसिमको मुद्दाहरू जसरी परेका छन्, जसरी निर्णय हुने गरिराखेको छ, संविधान सम्मत तरिकाले चल्नुपर्ने संवैधानिक निकायहरू कसरी चलेका छन्, त्यो सबै कुरालाई हेर्दाखेरि अझै पनि गणतन्त्रवादी वा राजतन्त्रवादीहरूका बीचमा यदि साँच्चै नै देश जोगाउने कुरामा समझदारी सिर्जना हुन सकेन भने र गणतन्त्रवादीहरूले राजतन्त्र भनेको पुरानो तन्त्र हो, यसलाई ल्याउनुहुन्न भन्ने मान्यतामा जसरी बहस गरिराखेका छन्, त्यही बहसको पछाडि नेपालीहरू अझै पनि जाने हो भने देश रहँदैन। त्यसकारण म पनि गणतन्त्रवादी हुन सक्छु, म राजावादी नहुन पनि सक्छु, तर मेरो भनाइ के हो भने देशले गणतन्त्र भोग्यो 35-36 वर्षसम्म हो, 37 वर्षसम्म हामीले के देख्यौँ भने सबै दलका नेताहरू सरकारमा सामेल भए, पटक्कै पछि कहिले कसैको पालामा नदी बेचिएको छ, कसैको पालामा के भएको छ, कसैको पालामा चिया बगानहरू बेचिएका छन् हो। अहिले आएर अस्ति प्रचण्डकै पालामा पनि यो हिमालहरूमा रोयल्टी उठाए बापत पर्वतारोहण सङ्घले रोयल्टी खान पाउने, त्यो रोयल्टी बापतको हिमालको रोयल्टी हेर्नुहोस् है, जति 20-30 वटा हिमाल कतिलाई दिएको छ त्यो रोयल्टी पर्वतारोहण सङ्घले नै आफू खुसी गर्नु पाउने। त्यो संविधानको धारा 116लाई हेर्ने हो भने त्यो राज्य कोषमा जम्मा हुनुपर्छ पैसा, त्यो भएको छैन। यस्तो कुराहरू भएको छ। र अझै त्यस विषयमा मुद्दा पर्दाखेरि एकजना मेरो मित्र हुनुहुन्छ, कानुन व्यवसायी दीपक राज मिश्र, उहाँले सार्वजनिक सरोकारका मुद्दाहरू धेरै उठाउनुहुन्छ। दीपक राज मिश्र सँगसँगै कहिलेकाहीँ डाक्टर पुण्य खतिवडाजी पनि हुनुहुन्छ। उहाँहरू दुवैजनाले राम्रा मुद्दाहरू उठाउनुहुन्छ, बहस गर्न हामीलाई पनि बोलाउनुहुन्छ, हामी जान्छौँ, म आफै पनि जान्छु। उहाँले दुई दुईवटा मुद्दाहरू दायर गर्नुभयो। त्यो पर्वतारोहण सङ्घले बदमासी गरेको हो भनेर त्यो दुइटै मुद्दाहरूमा पहिला विश्वम्बर, तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र अनिल कुमार सिन्हाले त्यो पर्वतारोहण सङ्घले रोयल्टी उठाएर खाएको ठिक छ भनेर व्याख्या गर्नुभयो, रिट खारेज गर्नुभयो। र अस्ति भर्खर मलाई लाग्छ कुमार रेग्मी र नित्यानन्द पाण्डेज्यू माननीय न्यायाधीशहरूको इजलासले पनि त्यसलाई अर्को मुद्दालाई पनि त्यसरी नै सदर गरेर पर्वतारोहण सङ्घले रोयल्टी जसरी उठाएर खाएको छ राज्य कोषको पैसा, त्यो ठिक छ भन्ने व्याख्या हुने गरिकन त्यो फैसला भएको छ। त्यसकारण मैले के भन्नु खोजेको भने यो गणतान्त्रिक पद्धतिभित्र राज्य संयन्त्रित निकायहरू, अदालत त अझै स्वतन्त्र निकाय हो, स्वतन्त्र निकायले समेत संविधानको हुर्मत लिने गरिकन, राज्य दोहन हुने गरिकन भइराखेको काम कुराहरूलाई वैधानिकता दिने काम गरेबाट स्थिति के देखिएको छ भने कोही पनि संवैधानिक निकायका मान्छेहरू, पदाधिकारीहरू, निजामती कर्मचारीहरू प्राय है, सबैमा खराब भन्दिनँ, प्राय यो खराबी नै पर्याय भएको छ कि अहिलेको जीवनको, जहाँ त्यहीँ खराबी छ। तपाईँले त्यो खराबीमा सामेल हुनैपर्छ, त्यसलाई तपाईँले सामना गर्नै पर्छ, नत्र तपाईँको काम के पनि हुँदैन। स्थिति यस्तो छ। त्यसकारण हामीले के भन्न खोजेको, मैले के भन्न खोजेको भने राजा नै रहेछ यो देश जोगाउनलाई म नै आउनु पर्यो भनेर त्यसरी कसिनु परेको बेला हो भने राजाले ठुलै जोखिम मोलेर, जोखिम छ, जोखिमपूर्ण अवस्था छ यो। किनभने 35 वर्षसम्म राज्य दोहन गरेर यी गठबन्धनकारी राजनीतिक दलका नेताहरू, जसलाई म ठगबन्धन भन्छु, मेरो अभियानले ठगबन्धन भन्छ, हामीहरू सबै टिमका साथीहरू त्यसमा मतैक्यमा छौँ। हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले यो सरकारलाई माफिया सरकार भन्छ, यो सरकारलाई ठगबन्धनको सरकार, जसमा कुनै पनि राजनीतिक आदर्श, मूल्य, मान्यता र सिद्धान्त केही पनि छैन। यिनीहरू पेटजीवीहरू, पेट भरेर खान पाएपछि राजनीतिका नाममा त्यो राजनीतिलाई पेसा गरेर देश दोहन होस् वा जेसुकै होस्, यिनीलाई कुनै पनि प्रभाव छैन। त्यसरी खालि सरकारमा टिकिरहने र त्यो सरकारलाई चलाइरहने, अनि त्यसपछि त्यो चलाइरहनुको लागि दण्डहीनता अपनाउने धेरै कुराहरू छन्। दण्डहीनतामा यिनीहरू बाँचिराखेको छ। अनि कसै कसैलाई तपाईँ हामी जस्तो बोल्ने मान्छेहरूका विरुद्धमा डर त्रास देखाउने, राज्य आतङ्क मचाउने यी कामहरू भइराखेको अवस्था हो। त्यसकारण मैले अगाडिदेखिकै अवस्थामा उमेशजी मेरो भनाइ के हो भनेदेखि कोही पनि नागरिक नेपाल आमाका सपुतहरू गणतन्त्रभित्र गणतन्त्रवादी हौँ भनेर, म पनि थिएँ गणतन्त्रवादी, म अझै पनि हुन सक्छु, तर म अहिले के देखिराखेको छु गणतन्त्रलाई भने यसलाई यी नेताहरू भनाउँदाहरूले लुटतन्त्र बनाए।
अब नि यहाँले जसरी व्याख्या गर्नुभयो, सिद्धान्ततः यहाँको स्वभाव, यहाँको विगत, यहाँको पृष्ठभूमि सबै हेर्ने हो भने यहाँले बोलेको कुरा ठ्याक्कै अपोजिट हुन्छ।
मैले हजुर
त्यो यहाँको विगतसँग पनि मिल्दैन, यहाँको सिद्धान्तसँग पनि मिल्दैन। यहाँले युएनमा लामो समय सेवा गरेर पनि फर्किनु भएको छ, देश विदेश पनि बुझ्नु भएको छ। आजको दिनमा हामी 21औँ शताब्दीको नागरिक ठान्छौँ आफूलाई। मेरो भाषा होइन है यो, मैले गणतन्त्र चाहनेहरूको भाषा सापटी लिने हो भने तपाईँ फेरि रैती बन्न चाहँदै हुनुहुन्छ यो मुलुकमा?
यो तपाईँको प्रश्न कता कता यो रैती भन्ने शब्द यो गणतन्त्रवादीहरूले निकै नै प्रसारणै गरेको सुन्छु म आजभोलि। तपाईँले ठ्याक्कै त्यही शब्द उधारो लिएर मलाई सोधिराख्नु भएको छ, वा आफ्नै शब्द हो तपाईँको होइन नि हो?
मेरो होइन, म भन्दिनँ नि, म त भन्दिनँ नि त्यो।
एउटा कुरा उमेशजी, म भन्दैछु, म राजावादी नहुन पनि सक्छु, म खासमा राजावादी होइन। किनभने तपाईँ हामी जस्तो जो पनि नेपाल आमाका सपुतहरू छोराहरू राजाकै हैसियतमा पुग्न सक्ने कुनै पनि राजनीतिक प्रणाली जसलाई हामीले आफ्नो मुलुकमा स्थापित गर्न सक्छौँ भने त्यस्तो प्रणाली खराब त होइन नि। तर त्यो प्रणालीलाई कुन चाहिँ प्रणाली होला भनेर हामीले ठान्यौँ भने गणतान्त्रिक व्यवस्था नै त्यो प्रणाली हो भन्ने ठान्यौँ नि त, होइन? आज 35 वर्ष पुरा भएर 36 वर्ष लागिसक्दाको अवस्थामा यो गणतन्त्रवादीहरूले कोही पनि नेपाली नागरिकका छोराछोरीहरू त्यो हैसियतमा, राजाकै हैसियतमा त्यसरी पुग्न सक्ने यो व्यवस्था हो, यो व्यवस्थाले त्यस्तो बनाउँछ भनियो नि। बनाउनु त बनाइयो। आज रिस्तीमा बस्ने रामचन्द्र पौडेललाई पनि राष्ट्राध्यक्ष त हामीले बनायौँ नि, हो? राष्ट्राध्यक्षको काम के कस्तो भएको छ म कतिपटक भनौँ, सन्दर्भ त्यही घुमेर आउँछ, हो? त्यो घुम्दै आउँदाखेरि सन्दर्भ अनुसार हामीले भन्नै पर्ने हुन्छ। कस्तो मान्छेहरू राष्ट्रपति भए, राष्ट्राध्यक्ष भए, त्यसको उनीहरूको आचरण कस्तो रह्यो त्यो हेरिनुपर्ने कुरा। त्यसरी नै अब राजा आएपछि त्यस्तो अवसर प्राप्त गरेका नागरिकहरू जुन राजनीतिक प्रणालीभित्रबाट त्यो अवसर प्राप्त गरिराखेका छन्, ती मान्छेहरू त एकाएक रैती हुन्छ नि। राजप्रणाली राजतन्त्र भनेको त त्यो हो भन्ने भाष्य निर्माण गरिएको अवस्था मैले बुझेअनुसार, तपाईँको बुझाइमा के हो मलाई थाहा छैन, तर तपाईँले नै सोधिसक्नु भएपछि मैले के भन्दछु भने रैती भनिएको जुन कुरा छ त्यो अनुसार भएकै रहेछ भने पनि एकछिनलाई मानौँ म यो रैती के हो, राजतन्त्रात्मक मुलुकमा सबै रैतीहरू छन् कि कस्ता नागरिकहरू छन्, कस्तो राजनीतिक व्यवस्था कसरी सुचारू भएको छ, म पछि आउँला। खालि यहीँनिर म के भन्छु भने यो 35 वर्षसम्म हामीसित राजतन्त्र थिएन, हामी नागरिकहरू नागरिक जस्ता छौँ।
35 वर्षमा राजतन्त्र थियो, तर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो।
हो, बिचमा संवैधानिक हो 46 सालदेखि यता
प्रजातन्त्र 46 सालदेखि 62-63सम्म संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो।
हो
तपाईँले त्यो पनि खोज्नु भएन।
हो
तपाईँले राजा निरङ्कुश बन्नुपर्छ, चाहना होइन आवश्यकता हो भनेर भनिराख्नु भएको छ। यो जोखिम मोल्न सक्नुपर्छ भनिराख्नु भएको छ।
हो हो
यहाँलाई स्मरण गराउँ कि राजा ज्ञानेन्द्रले 61 माघ 19 को कदम चाल्दा यहाँका मोबाइलका टावरहरू बन्द गरिएका थिए, मोबाइल चल्ने अवस्थामा थिएन, टेलिफोनका लाइनहरू काटिएका थिए। तपाईँ डेमोक्रेसीमा प्रजातन्त्रमा विश्वास राख्ने मान्छे, आज केही मुठीभर मान्छे, मुठीभर शासकहरूले सत्ताको चास्नीमा डुबेर जनतालाई दुःख दिइरहँदा तपाईँले थालमा नमिठो खाना छ, खराब खाना छ भने थाल फ्याँक्ने होइन नि।
बुझेँ,
तपाईँ खोज्दै हुनुहुन्छ कि केही मान्छेहरूले यो व्यवस्था धमिलो पारे, यो व्यवस्थाको चास्नीमा डुबे, यो व्यवस्थालाई बेजित गरे भने व्यवस्था किन फाल्ने? रुखमा ऐजेरू लायो भने रुखै फालिदिने र हाँगा काटेर फालौँ न।
ठिक छ उमेशजी।
तपाईँले भनेको जस्तो गलत भयो 35 वर्षमा, पछिल्लो 17-18 वर्ष झन् गलत भयो। अनि मैले अघि भने तपाईँका टेलिफोनका टावरहरू बन्द थिए, तपाईँका मोबाइलहरूका टावरहरू काटिएका थिए, नेताहरूले घरमै नजरबन्द राखिएको थियो। हामी त्यसको विरुद्धमा सडकमा आएकै हो, तर गलत भइरहेछ आज। फेरि तपाईँ त्यो दिन फर्काउन चाहनुहुन्छ, स्मरण गर्न चाहनुहुन्छ, तपाईँ र म यसरी फेरि अन्तर्वार्ता लिन सक्ने अवस्था नहुन पनि सक्छ त्यो दिन आयो भने। तपाईँ फेरि त्यसकै वकालत गर्दै हुनुहुन्छ कि केही कुरा खराब भयो भन्दैमा, खाना नमिठो भयो, तपाईँलाई मन नपर्ने तरकारी थालमा राखियो भन्दैमा थालै फ्याँक्ने?
टेलिफोन मैले कारण र अवस्थालाई जताइराखेको छु तपाईँसँगको अन्तर्संवादमा। राजा आउँदाखेरि मोबाइलहरू बन्द गरिए आदि इत्यादि कुराहरू हो, भुक्तभोगी हामी नै हौँ।
प्रत्यक्ष भुक्तभोगी हो नि हामी।
समयकाल परिस्थितिले त्यस्तो अप्रिय कुराहरू हुनु गर्नुपर्ने स्थिति आउन सक्दछ, जहाँ त्यो परिस्थिति राज्य व्यवस्था र राष्ट्रियतासँग जोडिन्छ, त्यो परिस्थिति आउन सक्छ। त्यो परिस्थितिको सिर्जना त्यस कारणले हुन्छ जहाँ राष्ट्रदोहनका कुराहरू, राज्य विप्लवका कुराहरू कुनै न कुनै तवरबाट घटिराखेको अवस्था आउँछ भने त्यसलाई सम्हाल्नको लागि, राज्य जोगाउनको लागि कोही त्यस्तो द्रष्टाले यो आवश्यक छ भनेर गर्छ भने त्यो भएको हुनसक्छ। त्यति बेला पनि प्राविधिक रूपमा त्यो ठिक थियो वा थिएन म पछि फर्केर जान्न, र अहिलेको अवस्थालाई मैले के कारणले भनिराखेको छु भने त्यति बेला यो एब्सोल्युट मोनार्किजमको कुरा छ नि, 61 माघ 19 को कुरा र त्यसपछि यो संवैधानिक राजतन्त्रको कुरा।
61 माघ 19
मैले संवैधानिक राजतन्त्र हुनु नै हुँदैन वा राजतन्त्र हुनु नै पर्छ मैले त्यो भनेको पनि होइन। मैले उमेशजी तपाईँसित धेरै पटक अन्तर्संवाद गरिसकेँ, देशको अवस्थाले के मागेको छ मैले त्यसलाई चित्रण गर्न खोजेको हुँ।
हो।
देशको अवस्था
आज मैले अघि भने आज 21औं शताब्दी भनेर हामी भन्छौँ, पढ्छौँ।
हो।
यो दुनियाँ हिजोको 17 सालको अवस्थाबाट रन भएको अवस्था पनि होइन। आज विज्ञान र प्रविधिको विकास र सूचना र प्रविधिको विकासले कति फड्को मार्यो भने मङ्गल ग्रह र चन्द्रमामा समेत घडेरी बिक्री वितरण हुने स्थिति आउन थालिसक्यो, प्लटिङ हुने अवस्था आउन थालिसक्यो। हिजो त्यो थिएन। समय यसरी विकास भइरहेछ। भलै हामी चाहिँ 17औं 18औं शताब्दीको युरोप अमेरिकाको गतिमा अहिले हिँडे हौँला, त्यो छुट्टै कुरा छ। यो अवस्थामा यहाँले भने जस्तो निरङ्कुश राज संस्था कति दिन टिक्ला, कति महिना टिक्ला, अथवा आउन सम्भव होला कि नहोला?
त्यस्तो हो उमेशजी, फेरि पटक पटक अघि रैतीको कुरामा हामी आउँदै थियौँ, त्यहाँ म पसिसकेका छैन, त्यो जवाफ मैले आउनु बाँकी छ।
हजुर,
त्यसपछि फेरि निरङ्कुशताको कुरा तपाईँले उठाउँदै हुनुहुन्छ होइन। निरङ्कुशताको सन्दर्भ मैले कहाँनिर गरेको हुँ यसभन्दा अगाडिको अन्तर्संवादमा पनि भने र म अहिले फेरि पनि गर्छु त्यो। जब राज्यलाई यो देशलाई जोगाउन सक्ने परिस्थिति रहँदैन, जस्तै म के देख्दछु व्यक्तिगत रूपमा र संस्थागत हिसाबले पनि भने, अहिले हामीले संवैधानिक राजतन्त्र मात्रै ल्यायौँ र देश राज्य जसरी सञ्चालन भएको छ, राज्य संयन्त्रहरू जसरी परिचालित भएका छन्, राज्य सुशासन जसरी सुशासनको नाममा सरकारले कस्तो किसिमको एउटा व्यवस्था नागरिकहरूलाई दिन सकेको छ त्यसलाई हेर्ने हो भने त्यो संवैधानिक राजतन्त्रले यसलाई सम्हाल्न सक्छ जस्तो लाग्दैन। यसलाई सम्हाल्नको लागि त्यो संवैधानिक राजतन्त्रले यसलाई सम्हाल्ने भनेको यिनीहरूलाई नै लिएर फेरि त्यसरी नै चल्ने हो। यिनीहरूकै कुरा सुनेर उनीहरूकै कुरा सुनाएअनुसार गराई पनि त्यसै गर्नुपर्ने हो अनि राज्य सञ्चालन चले चलाए जस्तो गर्नुपर्ने हो। मैले कहाँनिर निरङ्कुशताको आवश्यकता पर्न सक्छ भनेको हुँ भने ठिक छ, राजा संवैधानिक राजा भएर नेपाली जनताहरूले राजालाई राज्य व्यवस्था के अरे राजतन्त्रलाई रेस्टोर गर्यो, पुनर्स्थापित गर्यो भने पनि अब शासन चलाउने बेलामा अब यी मान्छेहरूमाथि जसले अहिलेसम्म 35 वर्षसम्म राज्य दोहन गरे, हामीसित त सबै प्रमाणै प्रमाण मिसिलहरू छन्, मुद्दाहरू हामीले दायर गरेका छौँ। त्यो अहिले त देखाउन भ्याउँदिनँ म तपाईँलाई, आवश्यकता पऱ्यो भने देखाइ पनि राखेका हो, फेरि पनि देखाउँला। कोही पनि मान्छे श्रोतावर्ग जोसुकै आउँछ, राष्ट्रवादी नेपालीहरूले होइन यिनीहरूले कसरी यसरी ठोकुवाका साथ बोल्छन् भन्ने कुरा पत्याउन सक्ने अवस्था होइन भने हामी कहाँ आउँदा हुन्छ, ढोका खुल्ला छ, यो जनताहरूकै अफिस हो, नागरिकहरूकै अफिस हो, हामी देखाउँछौँ प्रमाणहरू। मैले के भन्न गइराखेको छु भने यिनीहरूले अहिलेसम्म गरेको जुन अपराध छ नि, राज्य दोहन गरेको अपराध, यिनीहरूलाई निर्मम तरिकाले कानुनी कारवाही गरिएन भने त्यो संवैधानिक राजतन्त्रले केही पनि गर्न सक्दैन। संवैधानिक राजतन्त्र फेरि बदनाम हुन्छ, किनभने त्यही सरकारको ढपमा सेपमा यो जान्छ र यसमा केही त्यस्तो किसिम
यहाँले इङ्गित गरेका पात्र यहाँहरूसँग प्रमाण छन्। यहाँहरूले कैयौँ पटक अख्तियारमा मुद्दा दायर गर्नुभएको छ, अदालतमा मुद्दा दायर गर्नुभएको छ, ती प्रमाणहरू छन्। संवैधानिक राज संस्था अथवा कुनै परिवर्तनपछि यो विद्यमान व्यवस्था रहिराख्नुपर्छ भन्ने मान्यता मेरो पनि होइन र धेरैको पनि होइन। संवैधानिक राज संस्थै आउला अथवा अर्को कुनै परिवर्तन आउला कि एउटा शक्तिशाली आयोग बनाएर तत्त पात्रहरू जसका त प्रमाणहरू छन्, दोषी छन्, यहाँहरूले ती कुराहरू बोकेर बसिराख्नु भएको छ, गल्ती गर्नेहरूलाई कारवाही गर्न सकिँदैन। जस्तो म यो के कुरा गर्दैछु भने हामीले समाचार प्रकाशन गरेकै भरमा, प्रसारण गरेकै भरमा यस्ता कुराहरू पनि यहाँहरूले लड्नु भएको छ, यहाँहरू जानकार हुनुहुन्छ। कुनै सामाजिक सञ्जालमा कुनै मिडियाले अथवा कुनै सञ्चार माध्यमले गलत काम गर्यो भने युट्युबमा भनौँ विशेष गरी सबै युट्युब बन्द गरिदिने, पर्टिकुलर जुन जुन युट्युबले जे जे गरेका छन् तिनीहरूले गरेको कारबाही अनुसार के अरे कर्म अनुसारको कारबाही गर्न ठिक होला नि। युट्युबमा गलत कुरा आयो भनेर युट्युबै बन्द गरिदिने, टिकटकमा गलत कुरा आयो भनेर टिकटकै बन्द गरिदिने, यो काम ठिक हो?
या यहाँले इङ्गित गरेका जो जो पात्रहरू छन्, जो जो भ्रष्टहरू छन्, तिनीहरूलाई शक्तिशाली आयोग बनाएर चाहे संवैधानिक राज संस्था होस् चाहे अर्को कुनै परिवर्तन होस्, त्यहाँ कारवाही गर्न सकिँदैन।
सकिन्छ, एकदमै सकिन्छ।
अनि त्यो जोखिम किन मोल्न खोज्दै हुनुहुन्छ यहाँ अहिले निरङ्कुशताको?
अनि यसो हो होइन, त्यो तपाईँले आयोग बनाएर वा जो जो मान्छेहरू दोषी छन् तिनीहरूलाई नै पृथक ढङ्गले कारवाही गर्न सकिँदैन र समग्र रूपमा सबैलाई किन एकै ठाउँमा राखेर एउटा व्यवस्थालाई नै प्रहार गरे जस्तो किन गर्नुपर्छ भनेर तपाईँले सोध्नुभयो होइन त।
यही हो मेरो आशय, यही हो।
मेरो भनाइ के रहन्छ यसमा उमेशजी भने, व्यक्तिगत रूपमा मुद्दा चलाउन सकिन्छ। त्यो चलाउन सक्ने हुनका लागि के हुनु पर्यो? व्यवस्था परिवर्तन हुनुपर्छ पर्दैन?
पर्यो, त्यो चाहिँ मैले माने।
अहिले पनि सकिन्छ चलाउन। सुन्नुहोस्, व्यवस्था परिवर्तनको कारण म तपाईँलाई बताउँदैछु उमेशजी। अहिले म कानुनको विद्यार्थी हुँ, संविधान कानुन माझेरै बस्छु, हाम्रो टिमै त्यस्तो छ, अदालत जान्छौँ, सार्वजनिक सरकारका मुद्दाहरू दिनदिनै लडेका छौँ, न्यायाधीशहरूले मनपरी आदेशहरू, सार्वजनिक पोखरी मिच्ने, जग्गा मिच्ने, होइन, मन्दिर भत्काउने, बाटो छेक्ने, त्यस्ता मुद्दाहरू डङ डङ यो माफियाहरूको कुरा सुनेर हुँदो नहुँदो कुराहरू वा राज्य संयन्त्रको प्रभावमा परेर हामीलाई हराएका कैयौँ मुद्दाहरू छन्।
मन्दिर बेच्ने
अस्ति भर्खर मैले हाइकोर्टमा पुनरावेदनमा हारेको छु। ती न्यायाधीशहरूलाई हामीले सिधै यो कानुन वर्जित काम गर्नेहरूलाई कारवाही गर, न्याय परिषद, तिमी न्याय परिषद हौ भने हामी लाँदैछौँ, हो, हामीलाई तिमीहरूले आएको मुद्दा हामी हराउँदैछौँ, तिमीहरूलाई हामीले जानेका छौँ भन्ठाने होला। यसको हिसाब किताब कति बेला हुन्छ त्यो थाहा हुन्छ, हेर्नुहोस् है। किनभने हामी कानुनको दायराभित्र छौँ। त्यो कानुनको दायराभित्र रहेर कुन कुन निकायले कस्तो किसिमको कारवाही, त्यस्तो कानुन तोड्ने न्यायाधीश वा वकिल वा जो कोही पनि किन नहुन्, तिनीहरूलाई के गर्छ भन्ने कुरा नउठाइएको अवस्थामा पो तिनीहरूलाई के हुँदैन त। हामी त छोड्नेवाला छैनौँ नि। हामी कानुन सम्मत ढङ्गले त्यो कानुनी निकायमा त्यस्ता मुद्दाहरू उठाउँछौँ, बर्गेल्तै हामी मुद्दाहरू उठाउँदैछौँ। खालि मैले के भन्न खोजेँ भने, अब जसलाई मुद्दा लगाउन सकिने हो त्यो लगाएर मुद्दा चलाएपछि त भइहाल्छ नि भन्ने जहाँसम्म कुरा छ नि, अहिले नै भएको अवस्थामा पनि मुद्दै लाग्दाखेरि लाग्दैन। राज्य संयन्त्रलाई त्यसरी गिजो लिएको छ। गणतन्त्र नामको राज्य पद्धतिले, राजनीतिक पद्धतिले यस्तो किसिमको एउटा नेक्सस नि एउटा बनाएको छ। नेगेटिभली त्यसलाई हेर्दा एउटा सिन्डिकेट नै यिनीहरूले एउटा सिर्जना गरेको छ, जुनसुकै तह वा जुनसुकै निकायहरूको बिचमा पनि। त्यसकारण यिनीहरूले कानुन बमोजिम हुन दिँदै दिँदैनन्, भइराखेको अवस्था छैन। यदा कदा केसहरूमा हुन्छ, सबै मुद्दाहरूमा नहुने, यो सम्भव देखिएन।
यो विद्यमान व्यवस्थामा सम्भव छैन, यो फालौँ।
त्यसै कारण तपाईँले विद्यमान व्यवस्थामा सम्भव छैन, यसलाई फालौँ भनेर जब तपाईँ प्रतिप्रश्न राख्नु नै हुन्छ भने त्यो फाल्ने बित्तिकै पनि अनि फेरि यहाँ कुनै किसिमको राजनीतिक समझदारी भएर यिनै मान्छेहरू आउने, यिनै मान्छेका कुरा सुन्नुपर्ने हुने बित्तिकै के हुन्छ, अहिले जसरी कारवाहीहरू हुन सकेन कानुन बमोजिम भनेर हामीहरू मुद्दा लड्दा लड्दै त्यसको अनुभवबाट भनिराखेका छौँ, त्यस्तै अवस्था त्यहाँ पनि सिर्जना हुन्छ। त्यसकारण अहिलेसम्म भएको बदमासी, कानुन मिचाई, संविधान मिचाई र जस्तो किसिमको कारवाही सम्बद्ध निकाय अदालतहरूले, संवैधानिक निकाय अरूहरूले गर्नुपर्ने हो, त्यो नभएको अवस्थामा के गर्नुपर्छ भन्ने कुरालाई कहिलेकाहीँ यदि अरू कारणले अरू अवस्थाले भएन भनेदेखि त भएको संविधान, भएको कानुनलाई परिमार्जन गरेर, संशोधन गरेर वा खारेजै गरेर नयाँ कानुन नयाँ संविधान सिर्जना गरेर भए पनि राज्य व्यवस्थालाई ठिक दुरुस्त चलाउनको लागि नयाँ चिराबाट उठ्नुपर्ने अवस्था भएको हुँदा त्यहाँनिर निरङ्कुशताको पनि खाँचो हुन सक्छ भनेर मैले त्यहाँ औँल्याएको हुँ।
अब यो यहाँले यो कुरा बोलिरहँदा नि डेमोक्रेसीमा विश्वास राख्ने अथवा गणतन्त्रमा विश्वास राख्नेहरूले यहाँको कुराको विरोध गर्नु त स्वाभाविकै छ।
हजुर,
म नाम लिँदिनँ अहिले।
हजुर,
राज संस्थै चाहिन्छ भन्नेहरूले पनि केही मान्छेहरूले यहाँको कुरामा आपत्ति जनाए कि ध्रुवलाल श्रेष्ठको मकसद आउन खोजेको संवैधानिक राज संस्था पनि नआओस् भनेर रोक्ने नियतका साथ यति उत्तेजित भएर बोल्या हो कि, अथवा राज संस्था आउने भन्दा पनि नआउने बाटो खोजेर बोल्या हो कि? निरङ्कुश भन्दाखेरि त मान्छेहरू आत्तिन्छन्, धेरै मान्छेलाई निरङ्कुश भन्ने डर लाग्छ, त्यसकारण उहाँको आशय कतै राज संस्थै नआओस् भन्ने हिसाबले बोल्या हो कि भनेर राजावादीहरूले नै प्रश्न गर्नुभएको छ।
त्यस्तो पनि होइन उमेशजी। खास कुरो के हो भने त्यस्तो संशय राख्ने साथीहरूलाई जो कोही पनि मान्छेलाई म के भन्न चाहन्छु भने ठिक छ,
उहाँहरू पक्कै हेर्नुहुन्छ यो कार्यक्रम, मलाई थाहा छ।
होइन, पक्कै पनि म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले
मैले आह्वान गरेँ उहाँहरूलाई, अपिल गरेँ हेर्नको लागि।
भोलि गणतन्त्रै फाल्न सक्नुभयो, अब गणतन्त्र फालिन्छ फालिन्छ त्यो त देख्न बाँकी नै छ नि त अझै, होइन र? के काम सुरु भएको छैन, भोलि सुरुवाती एउटा सम्मेलन हुँदैछ क्या र, हो।
त्यहाँ हामी चर्चा गर्नेछौँ,
अब अहिले चर्चा गरौँला त्यस विषयमा। गणतन्त्र फालियो एकछिनलाई, उहाँहरू मलाई त्यसरी निरङ्कुश राजतन्त्रको पक्षधर, यो मान्छे ठिक छैन भनेर भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, एक त मैले कुन अवस्थामा भनेको त्यो कुरो बुझ्नु पर्यो, के का लागि भनेको हुँ त्यो बुझ्नु पर्यो। त्यो कर्णप्रिय कुरो होइन, त्यो राम्रो कुरो पनि होइन,
बाध्यता।
तर आवश्यकताले देशलाई जोगाउनको लागि त्यो कुराको कल्पना गर्दछ वा त्यो कुरालाई हुनुपर्दछ भन्छ भने यो आवश्यक छ भनेर मैले बोलेको हुँ। ती साथीहरूलाई म अहिले के भन्नु भने, ठिक छ, तपाईँहरूले संवैधानिक राजतन्त्र ल्याउनु भयो, संवैधानिक राजतन्त्र ल्याउनु भयो, अहिले पनि त छ नि संविधान, अहिले पनि कानुनकै शासन हो भन्छौँ नि हामी, होइन र? स्वतन्त्र अदालत छ भन्छौँ हामी, अदालत स्वतन्त्र रूपमा चल्न सकेको छ कि छैन? कहिलेदेखि अदालतमा राजनीति हाबी भएको छ, राजनीतिक कब्जामा अदालत बसेको छ, हामी त लेख्ने बोल्ने गरे गऱ्यौँ वर्षौँ अगाडिदेखि हो। त्यो अवस्थामा राजतन्त्र, संवैधानिक राजतन्त्र चाहने साथीहरूले संवैधानिक राजतन्त्र भइहालेपछि सबै कुरा हुन्छ भनेर उहाँहरूले कल्पना गरे अनुसार सबै अहिलेसम्मका अपराधीहरू जो छन् नि, को हुन् अपराधी अहिलेसम्मका? अहिलेसम्म ठुला दल चलाएर 35 वर्षसम्म आलो पालो गरेर शासन गर्ने नयाँ पुराना ठुला साना सबै दलहरूमा अपराधीहरू छन्। यी अपराधीहरूलाई त्यही संवैधानिक राजतन्त्रले कानुनको कटघरामा उभ्याउन सक्छ भने मलाई आपत्ति छैन त्यो संवैधानिक राजतन्त्रलाई स्वीकार गर्न।
अब यहाँनिर नि जस्तो संविधान हो,
मैले हो यहीँनिर यिनीहरूलाई तह लगाउनुको लागि भइराखेको कानुनका छिद्रहरू खोजेर आदि इत्यादि गरेर यिनीहरू उम्किने उम्काइने, राजनीतिक सौदाबाजीमा उम्काइने त्यो हुन सक्ने स्थिति भएको हुनाले देशलाई नयाँ दिशातर्फ डोर्याएर यसलाई जोगाउनका लागि
अब संवैधानिक राज संस्थामा कसरी जोगिन्छन् भन्ने कुरा यहाँले भनिरहँदा म अलिकति मलाई पनि भन्न मन लाग्यो। जस्तो महाकाली सन्धि संवैधानिक राज संस्थाकै बेलामा भएको होइन र?
एकदम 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 रोक्न कसरी सकिन्छ त?
राजा हुनुहुन्थ्यो, रोक्न सक्नु भएन टनकपुर।
कार्य समिति कार्यपालिकाले निर्णय गरेर लैसके पछाडि रबर स्ट्याम्पको रूपमा टप्का लगाउने राजतन्त्रले वा अहिलेको राष्ट्राध्यक्षले कसरी रोक्न सक्छ? रोक्न सक्दैन। त्यसकारण कतिपय अवस्था यस्ताहरू छन्, देश जोगाउनु पर्ने अवस्थामा त्यस्तो परिस्थिति आउन सक्छ जहाँनिर यदि राजतन्त्र फर्क्यो भने त्यो राजतन्त्रले राज्य जोगाउने कस्टमा निरङ्कुश हुनुपर्ने अवस्था पनि आउन सक्छ।
तर यहाँ
त्यसका लागि पनि जोखिम मोलेर तयार हुनुपर्छ भन्ने मेरो भनाइ।
एउटा छ, एउटा बिचको बाटो। यस्ता मुद्दाहरू भ्रष्टाचारका विषयमा, परराष्ट्रका विषयमा अथवा रिसोर्सेसका विषयमा अथवा डिफेन्सका विषयमा राजालाई केही विशेष अधिकार दिएर त्यो लक गर्न सकिन्छ। त्यस्ता कुरा जसरी व्यथितिका कुराहरू छन् संवैधानिक राज संस्था हुँदा पनि संवैधानिक राज संस्थामा राजालाई केही विशेष अधिकार प्रदान गरेर निरङ्कुश होइन, ती कुराहरूमा लक लाएर, चाहे त्यो करप्सनका विषयमा होस्, चाहे कुशासनका विषयमा होस्, चाहे डिफेन्स, चाहे परराष्ट्र, चाहे रिसोर्सेस, यसरी गर्न सकिन्छ भन्नुहुन्छ क्या उहाँहरू। त्यो सिद्धान्त जसले अङ्गीकार गर्नुभएको छ संवैधानिक राज संस्था, उहाँहरूको दाबी यहाँ छ।
ठिक छ, उहाँहरूले कल्पनाले त्यो भन्नुभयो होला, म त केही अध्ययन पनि गर्दैछु कस्तो किसिमको संविधान बनाउँदाखेरि राम्रो हुन्छ, विकल्पहरू के के हुन सक्छन् भनेर। यो राम्रो प्रश्न हो। तर यो राम्रो प्रश्नमा जस्तै अहिलेसम्मको हाम्रो यो थ्री टायर सिस्टमको अदालत छ नि, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत, बिचमा उच्च सर्वको विशेष अदालतहरू पनि छ, तर त्यो थ्री टायर सिस्टमभित्रै पर्छ।
विशेष अदालत
यहाँनिर के हो उमेशजी भने संविधान अब तपाईँले अलि विकल्प दिन खोज्नुभयो नि, यस्ता विकल्पबाट पनि त संवैधानिक राजतन्त्रबाट पनि त्यो विकल्प खोज्न सकिन्छ। त्यो खोज्नै सकिँदैन मैले भन्ने भनेकै होइन क्या, त्यो त्यहाँतिर जानै हुन्न भनेको होइन। त्यो खोजिँदाखेरि त्यहाँ जान खोज्दाखेरि पनि यिनीहरूसँग जस्तो किसिमको राजनीतिक समझदारी हुन्छ र गरिन्छ, त्यस पछाडि पनि यिनीहरूलाई लफुल्ली कन्टेन गर्न सकिएन, कानुनको दायरामा राम्रोसित ल्याउन सकिएन र यिनीहरूलाई सजाय भागी बनाउन सकिएन देश दोहन गर्ने यी अपराधीहरूलाई भने त्यति बेला निरङ्कुश हुनुपर्ने अवस्था पनि आउन सक्छ भने हो मैले, त्यसका लागि पनि जोखिम मोल्नुपर्छ भनेको हो मैले। अब तपाईँको प्रश्नमा जो मलाई मन नपराउने मेरो निरङ्कुशता सम्बन्धी जुन अवधारणा मैले व्यक्त गरेँ त्यो कन्डिसनल हो, उहाँहरूले कसरी बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ। त्यो त्यसमा तर्क दिने साथीहरूलाई म के भन्छु भने ठिक छ, अहिलेको अदालतलाई हामी त्यसैमा पनि हेर्दैछौँ। अहिलेको अदालतलाई सामान्य जुन अहिलेको सर्वोच्च अदालतसम्म छ नि, यिनीहरूलाई सामान्य अदालतहरू अंशबन्डा, जग्गा जमिनका मुद्दाहरू होइन जस्ता मुद्दाहरू बाहेक भ्रष्टाचारजन्य मुद्दा, संवैधानिक मुद्दाहरू, त्यस्ता मुद्दाहरूलाई छुट्टै अदालतबाट हेर्न सकिने संवैधानिक अदालतै पनि बनाउन सकिन्छ। त्यतातिर हामी सोच्दै पनि छौँ, हामी काम पनि केही हदसम्म गर्दैछौँ। हो, हामी यसो गर्दा के हुन्छ, हामी आपसमा नि हामी कानुन व्यवसायी साथीहरू नै छौँ अभियानमा, त्यसकारण यसमा छलफल गर्ने, त्यसमा अलिकति मन्थन गर्ने, लेखलाख गर्ने कुराहरू हामी प्रयासमा छौँ। त्यो प्रयास छ, त्यसरी गर्न सकिन्छ। तर मैले त्यो निरङ्कुशताको शब्द कहाँनिर ल्याएको हो भने नि उमेशजी, त्यो हामीले कल्पना गरे अनुसार संवैधानिक राजतन्त्र आयो, हामीले आवश्यकता अनुसार संविधान पनि संशोधन गऱ्यौँ, गरिएला।
विशेष अधिकार पनि दियौँ।
हो, विशेष अधिकार राजालाई निरङ्कुश राजा होइन, संवैधानिक राजा बनाएर पनि केही कतिपय कुराहरूमा अलिकति अधिकार पनि दिन सक्ने गरिकन राष्ट्र राष्ट्रियताको सवालमा आदि इत्यादि जोड्न सकिन्छ। यो जोडाइ त अहिले तपाईँको यहाँभन्दा अगाडि अहिले विवादित रूपमा पारित भएको नागरिकता विधेयक जो पहिलाको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा पनि सम्प्रेषित भएको थियो, त्यहाँनिर त्यसलाई रोकियो नि त। त्यहाँनिर राष्ट्रलाई नै डिरेल गर्न खोजिएको, राष्ट्र हितहरूका विपरीत त्यस्तो किसिमको मस्यौदाहरू, विधेयकहरू पारित का अनुमोदनका लागि पेश भएको अवस्थामा राष्ट्रहितको कुरामा अडिएर राष्ट्राध्यक्षले गर्यो भने हुन्छ कि हुन्न भन्ने सवाल त त्यसले पनि उठाएको हो नि त। किनभने विद्यादेवी भण्डारीज्यूले पहिलाको नागरिकता विधेयक अहिले जुन पारित भएको छ त्यो आपत्तिजनक विधेयक जसलाई अहिलेको राष्ट्राध्यक्ष रामचन्द्रज्यूले कृत्य गरेर पारित गर्नुभएको छ, हो त्यो
त्यहाँनिर अलिकति हामीले एउटा कुरा ध्यान दिन सकेका छैनौँ जस्तो लाग्छ, कि ध्यान दिएर पनि हामीले गर्न सकेका छैनौँ।
के कुरा?
जस्तो राष्ट्रपति विद्या भण्डारी र राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गर्दा रामचन्द्र पौडेलले कृत्य काम गरे, विद्या भण्डारीको नामै केरेर आफ्नो नाम राखेर, जो आफ्नो नाम राखेका छन्, विद्या भण्डारीको छ
उहाँले केर्नु भएको छैन आफ्नो नाम, दुईजना राष्ट्रपतिको नाम देखिन्छ।
सभामुखमा अग्नि सापकोटा छन्, हुनुपर्ने देवराज घिमिरे थियो, त्यहाँनिर गडबड छ।
हो एकदम
तर विद्या भण्डारीको यो कुरामा मान्छेले विद्या भण्डारीलाई वाह वाह गर्नुपर्ने कारण छैन। यस्तै चरित्र अध्यादेश केपी ओलीको पालामा ल्याउँदा विद्या भण्डारीले गरेका छिन्।
हो, बुझेँ,
पछि विद्या भण्डारी प्रयोग भएकी हुन् केपी ओलीबाट, किनभने त्यहाँ प्रचण्ड र शेरबहादुरको सरकार थियो। केपी ओलीको निर्देशनमा विद्या भण्डारीले रोक्या हो कि राष्ट्रपति भएर देशको माया गरेर रोक्या होइन, यो कुरा क्लियर हुनुपर्छ हामी।
सहमत, म तपाईँकोमा सहमत छु।
त्यसकारण राष्ट्रपति भन्ने पद खराब हो भनौँ क्या हामी।
तर
विद्या भण्डारी र रामचन्द्र पौडेललाई तुलनात्मक रूपले हेरेर हामीले गऱ्यौँ भने यो अन्याय हुन्छ, किनभने विद्या भण्डारीले केपी ओलीको निर्देशनमा हिजो अध्यादेश मार्फत यही प्रवृत्तिको, यही प्रकृतिको नागरिकता विधेयक चाहिँ उनले तोक लगाइदिएछन्।
बुझेँ, मैले एकदमै सहमत जनाएँ तपाईँको प्रश्नमा। र विद्यादेवीजीले त्यति बेला रोक्नु भएको नागरिकता र पछि पारित भएको नागरिकता, त्यो नागरिकताको टेक्स्ट के थियो भन्ने कुराको सन्दर्भमा हामी केन्द्रीभूत थियौँ, त्यसकारण हामीले यसलाई रोक्नुपर्छ भन्ने रोकियो।
हो।
त्यो रोकिएको सवालमा त्योभन्दा अगाडि उहाँले त्यही प्रकृतिको कार्यपालिकाबाट पेश भएको
हो। अनि यो विधेयक यदि केपी ओली प्रधानमन्त्री हुन्थे भने विद्या भण्डारीले रामचन्द्र पौडेल जस्तै पारित गरिदिइसकेका हुन्थे। त्यसकारण राष्ट्रपति भन्ने पद नेपालमा ठिक छैन भने
हो। मैले बुझेँ तपाईँको प्रश्न। खालि मैले केमा जोड्न खोजेको थिएँ त्यो भनेदेखि त्यति बेला रोकिसके पछाडि जसरी रामचन्द्रजीले पारित गर्नुभयो होइन, पारित गरिसके पछाडि अब त्यो पारित गर्दाखेरि सरकारमा केपी ओली नभएर अरू हुन्थ्यो भने त्यति बेलै विद्यादेवीले नै पारित गर्नुहुन्थ्यो भन्ने तपाईँको सेन्स हो त्यो सेन्स हो, त्यो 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 होला।
होइन, प्रचण्ड नभएर केपी ओली हुन्थे भन्ने त्यो स्योर हो, त्यो हो।
तर त्यो अनुमानको पाटोमा हामी नगएर हामीले त के कुरा उठाएका थियौँ भने त्यो नागरिकता विधेयक समग्रमा नेपाल र नेपालीको हितका लागि छैन भनेर हामीले विरोध गरेका थियौँ। त्यसकारण त्यो केही हदसम्म रोकियो। रोकिँदाखेरि ठिक छ, त्यो पाटोमा पनि केपी ओली भएको भए पारित हुन्थ्यो, नभएको कारणले पारित नभएको भन्ने तपाईँको कुरा त्यो ठिक छ, मैले बुझेँ, म सहमत छु त्यसमा, मैले जानेकै छु, बुझेको छु त्यो कुरा है।
किनभने विगतमा केपी ओली हुँदा भएको छ
त्यो हुँदाहुँदै पनि राष्ट्राध्यक्षले अहिले यो सक्रिय राजा र यो संवैधानिक राजामा आउँदैछु है म, राष्ट्राध्यक्षले त्यो पारित नगर्दा नगर्दैको अवस्थामा पनि राष्ट्रिय सवालमा हुन त त्यहाँ एउटा राजनीतिक स्वार्थवश उहाँले गरेको काकताली मिलेर उहाँले राम्रो काम गरेको देखियो भनेर हामीले भन्नुपर्ने अवस्था आएको हुन सक्ला, त्यो मैले माने, मैले मानिराखेको छु, बुझेको छु।
संवैधानिक राज हो हो हो।
तर म के भन्दै पनि छु भने त्यसलाई त्यो अवस्था हुन्थेन र एकदमै सहज अवस्थामा यसरी विधेयक रोकिएको हुन्थ्यो भने त्यहाँनिर संविधानले के पनि भन्छ भने राष्ट्रिय खतरा, राष्ट्रहितका कुराहरू त्यहाँ लेखिएको छ, त्यसको विपरीत जाने भएर मैले रोकेँ भनेर रोक्दाखेरि कार्यकारीले पेश गरेको जस्ताको तस्तै राष्ट्राध्यक्षले अनुमोदन गर्नुपर्ने कुरा हो भन्ने ठुलो विवादहरू उठेको छ। संविधानले करिब करिब त्यसो भन्छ अघि। त्यो अवस्थामा राष्ट्राध्यक्षले कानुन तोडेको हो भनेर उहाँलाई महाअभियोग त ल्याइएन नि फेरि।
ल्याइएन
हो हेर्नुहोस् है, यहाँ सबैलाई मिली मिली भगत आफ्नो स्वार्थको लागि। त्यसकारण यो व्यवस्था, यो गणतान्त्रिक व्यवस्था कतैबाट पनि नेपालको लागि अनुकूलित रहेको देखिएन। आफ्नो स्वार्थ जुनसुकै पदमा बसेका मान्छेहरूलाई पनि स्वार्थ अनुरूप प्रयोग गर्ने, प्रयोग हुने गर्ने, गराइने त्यो अवस्था देखियो। त्यहाँ मुद्दा पनि चलेन, महाअभियोग त लागेन, लाग्नु पर्थ्यो नि।
हो,
यदि विद्यादेवी भण्डारीले कार्यपालिकाले पेश गरेको त्यो विधेयक, संसदबाट पेश हुन गएको त्यो विधेयक त्यसरी रोकेको संविधान सम्मत थिएन भनेदेखि त त्यसलाई त कानुनी कारवाही ल्याउनु पर्थ्यो नि।
महाअभियोग लाउनु
भनेपछि सरकारले त्यो गर्न त सकेन, सांसदहरूले महाअभियोग ल्याउन त सकेनन्। अब त्यही विधेयकलाई पछि फेरि
देवराज घिमिरे,
देवराज घिमिरेजी सभामुख छँदाको अवस्थामा ऊ बेलामा विद्यादेवीजी पालाजीको विद्यादेवीज्यूको पालामा भएको अग्नि सापकोटा जो सभामुख थिए उसको सही रहेको र विद्यादेवीज्यूको नाम रहेको त्यही लिखतलाई झिकेर तलबाट 80 सालमा, जबकि 79 सालको अर्को कागज छ, त्यो 80 सालमा उहाँले सही गर्नुभएको छ।
अग्नि सापकोटा,
योभन्दा घिनलाग्दो नेपाली राजनीतिक इतिहासमा र कानुनी फाँटमा पनि कुनै पनि निम्न स्तरको, निम्न कोटिको, सबभन्दा उच्च तहमा बसेको देशको प्रथम नागरिक कहलाइने राष्ट्राध्यक्षले गरेको कृत्यपूर्ण काम कुनै पनि हुन सक्दैन। अब भन्नुहोस्, गणतन्त्र यसकारण अभाव सिद्ध छ। तपाईँको रैतीको कुरा म यहाँ जोड्छु अहिले है। त्यस्तो काम हुँदाखेरि कोही मान्छे बोलेनन्। तपाईँ हामीले गर्दाखेरि 10 वर्षसम्म कैदको सजाय हुने अपराध हो त्यो, त्यो एकदमै त्यो कुकार्य नै हो, अपराधै हो। त्यस्तो काममा कोही बोलेनन्, कोही कानुनकर्मीहरू, नेपाल बार एसोसिएसन जसलाई मैले त्यति राम्रो एसोसिएसनलाई यिनीहरूले दलाली गर्ने एसोसिएसन जस्तो बनायो भनेर म प्राङ्गणमै बाटै भन्ने गर्ने गरेको छु, कोही बोलेनन्, कोही कानुनकर्मीहरू बोलेनन्। मैले मुद्दा उठाएर लगेँ, पुलिसले मुद्दा लिएन। म जिल्ला सरकारी वकिल कार्यालयमा गएँ, हाम्रो जागिर जोगाइनुपर्छ भने। त्यसपछि म महान्यायाधिवक्ता यो रमेश बडालजीकोमा पनि म टिमै लिएर गएँ। दाइ पनि खालि यस्तै मुद्दा मात्रै लिएर आउनुहुन्छ भन्यो, मुसुक्क हाँस्नुभयो, हात जोड्नुभयो, उहाँहरू पनि लिनु भएन। त्यस उप अदालतमा परमादेश जानुपर्ने हो, जाने नजाने अदालत पनि त्यस्तै छ, हामीहरू भ्याइ नभ्याइ पनि छौँ, त्यो विचार गरि नै राखेका छौँ, त्यसरी दर्ता भएन। अब मैले भन्न खोजेको अघि राजतन्त्र आइसके पछाडि त जनताहरू रैती हुन्छन् नि, तपाईँले किन रैती हुन मन लागेको भनेर सोध्नुभयो नि तपाईँले है।
तपाईँलाई रैती हुन मन लाग्यो हो भनेर
म तपाईँलाई बडा विनम्रतापूर्वक के कुरा राख्छु, श्रोता नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरू सबै सम्प्रभु सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई पनि भने हो, यो घिनलाग्दो काम राष्ट्रपतिले हुँदाखेरि तपाईँहरू एक वचन उच्चारण नगरिकन उसैलाई त्यस्तै मान्छेहरूलाई देवत्वकरण गरेर बस्नु भएको छ। राजा आउँदा यदि रैती हुने वा नहुने म अहिले व्याख्या गर्छु हो, त्यो कुरालाई जोडेर तपाईँहरूको जुन दासता देखिएको छ नि, एउटा मान्छे भएर एक जुनीमा जिउने मान्छे आफ्नो एउटै जुनीमा पनि सत्य कुरा बोल्न नसक्ने, मेरो दलको नेता भनेको छ, मेरो दलको प्रधानमन्त्री वा राष्ट्रपति भनेको छ, प्रधानमन्त्रीहरू भनेको छ, अनि त्यसपछि ती मन्त्रीहरूले राज्य दोहन गर्ने काम गरेका छ, अपराधपूर्ण काम कुराहरू गरेका छ, त्यो सबैलाई थाहा छ, थाहा नहुनेहरूलाई हामीले थाहा दिइराखेका छौँ, तैपनि कोही पनि नबोल्ने, त्यसलाई विरोध नगर्ने। अनि यो दासतालाई मैले यो तपाईँले भनेको प्रश्नमा रैतीमा जोडेँ। मैले भन्छु राजा आउँदा जनता रैती हुँदैनन्, कहीँ पनि त्यस्तो इतिहास छैन। कसले भन्यो राजा आउने बित्तिकै जनता रैती हुन्छ भनेर?
राजाका रैती भनेर भन्ने एउटा चलिआएको भाषा,
होइन, त्यो होइन, त्यो होइन। के कम्बोडियाका नागरिकहरू रैती हुन्? बेलायतका नागरिकहरू रैती हुन्?
इभन जापान
इभन जापानको कुरा गर्नुहोस्, तपाईँ स्पेनको कुरा गर्नुहोस्, नर्वेको कुरा गर्नुहोस्, हो, तपाईँ कुवेतकै कुरा गर्नुहोस्, यहाँ त राजाहरू छन् नि।
नर्वे, स्विडेन
राजाहरू यी प्राय ठाउँहरूमा राजतन्त्रलाई उखेलेर लखेटिएको छ, हो।
हो,
यो बेलायतमा पनि यो सिभिल वार हुँदाखेरि त्यहाँ पनि लखेटिएको हो, स्पेनबाट पनि लखेटिएको हो, होइन त?
टाउकै काट्यो नि राजा, कम्बोडियाबाटै लखेटिएको
अनि कम्बोडियाबाटै लखेटिएको हो, कम्बोडियाबाट नै यो नरोत्तम सिमानुक त लखेटिएको हो नि।
हो, चाइनामा बसिरहेको थियो, चाइनाबाट फर्केर राजा ल्याइयो,
लखेटिसके पछाडि फेरि ल्याइयो कि ल्याइएन? के कम्बोडियाका नागरिकहरू र नागरिक हुन् के रैतीहरू हुन्? रैती भन्ने शब्दलाई जोडेर राजतन्त्र गणतन्त्रलाई, यो कुहिएको गणतन्त्र, गणतन्त्र राम्रो प्रणाली हो, म जान्दछु, म राजनीति शास्त्रको विद्यार्थी हुँ पनि, तर यो गणतन्त्रलाई के गरियो? यसलाई कुनै पनि कारणबाट नेपालको कन्टेक्स्टमा सुधारेर फेरि पनि यो गणतन्त्र हामीसित छ भनेर अगाडि लानु हुने अवस्था नै छैन। यो गणतन्त्रको नाममा देश बेचिन्छ, बेचिएको छ, पटक पटक सबै राजनीतिक दलहरूले बेचेका छन्। त्यसकारण अब राजा आयो भने रैती हुन्छ नागरिक भन्ने नागरिकहरूले सुन्नुपर्ने कुरा तपाईँहरूलाई मैले विभिन्न देशको उदाहरण दिएँ। ल ठिक छ, त्यो रैती तपाईँहरू बन्न चाहनु भएन। अहिले मैले भनिहालेँ, राष्ट्राध्यक्ष रामचन्द्रजीले गरेको गल्तीमा तपाईँहरूको मुखमा के पसेको छ, केले सिलाएको छ तपाईँको मुखहरू? तपाईँहरू भेडी गोठमा भएको भेडाहरू जस्तो भएको होइन। सत्य बोल्नु पर्दैन नेपालीहरू, बोल्नुहोस् न सत्य। तपाईँहरू रैती होइन रहेछ नि त, नागरिक हो भने बोल्नुहोस् न। कसले सिकाएको छ तपाईँहरूलाई? तपाईँहरू दास हो? दास होइन भनिराखेको छु म। दास नबन्नुहोस्। देशलाई निर्णायक मोडमा तपाईँहरूले पुर्याउन सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ। तपाईँहरूको मतले, तपाईँहरूको विचारले, तपाईँहरूको शक्तिले सडकमा आउनुहोस् भनिराखेका छौँ हामीहरू। तर तपाईँहरू सबै दलका मान्छे माओवादीतिरबाट लैजाउँ। माओवादी नेता दास र रैतीको कुरा मैले उठाएँ है। यो गणतन्त्रले नेपालीहरूलाई गणतन्त्र मान्ने मनाउने भन्ने राजनीतिक दलका नेताहरूले नेपालीहरूलाई भेडी गोठको भेडा बनाएका छन्। म प्रमाणित गर्दैछु तपाईँहरूलाई, सुन्नुहोस्, तपाईँहरूले माओवादीबाट सुन्नुहोस्। कति वर्ष भयो यो छविलालजी, पुष्पकमल दाहालजी अध्यक्ष भएको आफ्नो पार्टीको?
अध्यक्ष भएको 35 भन्दा बढी भयो
35 वर्षभन्दा बढी भयो नि। तपाईँहरू मान्छे हो कि भेडा हो? एउटै मान्छे के कसैको बपौती हो राजनीतिक दल हो? तपाईँ गणतन्त्रको लागि कुरा गर्नुहुन्छ नि, राजतन्त्र आयो भने रैती हुन्छ नागरिक भनेर। ल ठिक छ, रैती हुन चाहनु भयो भने तपाईँहरू के भइराख्नु भएको छ? भेडा? तपाईँहरू भेडा जस्तो भइराख्नु भएको छ, यो राम्रो होइन नि। तपाईँहरू नागरिक हो, आउनुहोस् बाहिर भेडीगोठबाट भन्ने मान्छेहरू हामीहरू त्यो चेतना दिइराखेका छौँ प्रमाणिक रूपमा हो। अनि क्यान्टोनमेन्टको समस्यामा 7,000लाई हामीले 30,000 पुर्याएर कति पैसा कुम्ल्यायौँ भनेर के पुरा डिस्को नाच्या जस्तो गरेर के गरेर बोलेका छन् प्रचण्डजी, मलाई थाहा होला नि हो। अहिले भर्खरै कुलमानको प्रकरणमा के के कुरा आएको छ, टिआरसीमा सम्झौता गरेर भन्ने कुरा यो होइन भन्ने कुरा कतैबाट पनि प्रतीत लागेको देखिँदैन, हो भन्ने देखिन्छ।
टिआरसीसँग। तर उनले गुनासो गर्दैछन्, सरकारले फसायो।
यस्ता गुनासो छोड्नुहोस्, सुन्नुहोस्, गुनासो मान्छेको सुन्ने हो, मान्छेको सुन्ने हो गुनासो। जो मान्छे राक्षस जस्तो छ त्यस्ताको गुनासो मान्छेले सुन्ने होइन, जो मान्छे जनावरहरू जस्तो छ त्यस्ताको मान्छे गुनासो जनताहरूले सुन्ने होइन। यिनीहरूमा कुनै नैतिकता छ? कुनै पनि नेता, मैले प्रचण्डलाई मात्रै भनिनँ, ओली, शेरबहादुर, बाबुराम, माधव कुमार नेपाल, झलनाथ खनाल, यिनीहरूमा नैतिकता छ?
माधव
सामान्य मान्छेमा हुने नैतिकता यिनीहरूमा भएको तपाईँहरूले भन्न दावा गर्न सक्नुहुन्छ? कहीँबाट पनि छैन। यिनीहरू सामान्य मान्छे जस्तो जेनरल प्रुडेन्स भन्छौँ क्या हामी, त्यस्तो सोच र नैतिकता भएको अवस्थाका मान्छेहरू होइनन्। त्यसकारण यिनीहरूको उदाहरण दिएर यिनीहरूले त यसो भन्छन् नि भने मैले दास र रैतीको कुरामा जाँदै थिएँ। प्रचण्डजीलाई मैले भने यसरी ढाँट्ने, त्यसले ढाँटे बापत यो बुढी गण्डकीमा के के सम्झौता भयो, अरबौँ सत्रौँ अरबहरू यसरी घोटाला भयो भनेर सार्वजनिक रूपमा भाषण गरेर बाबुरामजीले भाषण गरिसके पछाडि छुट्टिएको दल होइन। अनि अझै पनि त्यही प्रचण्ड नेता भनेर ताली बजाएर हिँड्नु भएको छ। ठिक छ, तपाईँहरू माओइस्ट एउटा विचारलाई मान्नुहोस्, म पनि मान्दछु, राजनीतिक विचारहरू हुनसक्छ मान्छेमा। के माओइस्ट विचारलाई धुमिल गरिएको छैन प्रचण्डबाट? यसलाई एकदमै दूषित बनाइएको छैन? तपाईँहरू सही माओवादी साथीहरू हो भने त्यो माओवादी सिद्धान्तलाई उहाँले बरकरार राख्नु भएको छ, छातीमा हात राखेर भन्नुहोस् त माओवादी साथीहरू। त्यसरी नै म आएँ, काङ्ग्रेसमा आएँ। काङ्ग्रेसको सधैँ शेरबहादुर, पटक्कै पछि शेरबहादुर, जसले कुनै निर्णय नै लिन सक्दैन, जसमा कुनै सोच र समझ नै छैन टाउकोभित्र, त्यस्ता मान्छेलाई तपाईँहरूले नागरिकै भएर हो त रोजेको? राजा आएर यति हुन्छ भन्ने काङ्ग्रेसीहरू? तपाईँहरू भेडीगोठभित्रका दासहरू बनाइएको छ। तपाईँहरू त्यो दासताभित्र नबस्नुहोस्, त्यो भेडीगोठको रेखा तोड्नुहोस्, नागरिक भएर देश जोगाउन आउनुहोस् भन्ने मान्छे हौँ हामीहरू, काङ्ग्रेसका बनाइ। ल यो कुरामा गल्ती छ?
अब एमालेतिर आउनुहोस् त, यो यही खड्गप्रसाद ओली होइन जसले माओवादीलाई पनि सँगै एउटै पार्टी बनाएर, कम्युनिस्ट पार्टी बनाएर दुई दुईटा अध्यक्ष, न भूतो न भविष्यति कुनै पनि देशमा कुनै पनि राजनीतिक दलहरूमा त्यस्तो हुँदैन। दुईटा अध्यक्ष बसिसकेपछि आन्तरिक रूपमा त्यो पार्टी चलाउने विधि विधानै नमानेर तमासा गरिसकेपछि पार्टी फुटेर अनि त्यो विघटन भएको होइन संसदको हो।
हो,
अनि यो ललिता निवासमा के गरेको? ललिता निवास होइन, सरी, यो गिरिबन्धु टी स्टेटको कुराहरू के भएको, उहाँले के भन्नुभएको छ? अनि त्यो कुरा पनि सही हो। एमालेका साथीहरू छातीमा हात राखेर सोच्नुहोस्, तपाईँहरूप्रति मेरो सम्मान छ, तर तपाईँहरू आफैले आफैलाई भेडी गोठको भेडा जस्तो बनाउनुहुन्छ भनेदेखि त ए साथीहरू भेडा नहुनु त भन्ने हाम्रो कर्तव्य हो। म त्यो भनिराखेको छु। तपाईँहरूले सही ठान्नुहुन्छ नेतालाई, केपी ओलीजीलाई नैतिकवान मान्छे भन्न ठान्नुहुन्छ, उहाँ दोषी नै छैन भन्न ठान्नुहुन्छ। एमालेका साथीहरू छातीमा हात राखेर तपाईँहरूको देशको कन्टेक्स्टमा तपाईँहरूको परिवारको भविष्यलाई जोडेर धर्म भाकेर छातीमा हात राखेर सोच्नुहोस् त साथीहरू, के नैतिकवान छन् तपाईँका नेताहरू? केपी ओली नैतिकवान छन्? कम्बोडियाको केसमा तपाईँ के भन्नुहुन्छ के केपी ओलीको विषयमा? ल भन्नुहोस् त। कम्बोडियामा दुर्गा प्रसाईले यो यसो भएको हो, यसले पैसा जम्मा गरेको छ भनेको भोलिपल्ट पर्सिपल्ट मान्छे पठाएर त्यहाँ मिलाइयो होला। यदि ठिक छ दुर्गा प्रसाईले अन्टसन्ट बोल्ने मान्छे हो भनेर तपाईँहरूले लिनुभयो होला, हामी त्यो लिँदैनौँ। दुर्गा प्रसाईले जे कुराहरू सार्वजनिक गरेका छन् भ्रष्टाचारको मामलामा, उसले देशलाई गुण तिरेको छ वास्तवमा। अब दुर्गा प्रसाईले कम्बोडियाको हिसाबमा उठाएको कुरामा यदि सरकार खड्गप्रसाद ओली इमान्दार छ भने सरकारको तर्फबाट त्यहाँको सरकारलाई बुझियोस् त, नेपालको कसैको पनि लगानी यहाँ छ कि छैन भनेर। मलाई यस्तो आरोप लागेको छ त्यहाँ छ कि छैन, छैन भनेदेखि त उसले आदेश गरेर भर्खरै मिसिले झिकाउन सक्छ त। त्यसो नगर्ने बित्तिकै ए एमालेका साथीहरू, तपाईँहरू वास्तवमा राष्ट्रवादी साथीहरू तपाईँ पनि हुनुहुन्छ होला, म मान्छु। तपाईँहरू यो भेडीगोठको दायरा छोड्नुहोस्, यस्ता बदमासहरूलाई नेता मान्न छाड्नुहोस् तपाईँहरूले, मेरो भनाइ थियो। अब आउनुहोस् तपाईँ माधव कुमार नेपाल। माधव कुमार नेपालले 3 पटक ललिता निवासको जग्गा सरकारी होइन भनेर निर्णय गरेका छन्। पहिलो पटकको निर्णय के कारणले डिफिट भइसकेपछि दोस्रो पटकको निर्णयमा पटक पटक एकपटक भूमि सुधारले त्यो निर्णय कार्यान्वयन गर्न नमानेपछि उसले त्यो फाइल तानेर मालपोत कार्यालयबाट भूमि मोही कायम गराएर त्यो भेडाको मासु बाँडे चाहिँ जग्गा बाँडेका छन्। अनि यिनी कुर्लिएर म त गोली आए पनि डराउने मान्छे होइन, म भाग्ने मान्छे होइन भनेर सार्वजनिक रूपमा तपाईँहरू जस्तै मिडियाकर्मीहरूले यिनीहरूलाई सार्वजनिक रूपमा यो पर्दामा ल्याउनुहुन्छ। वास्तवमा मिडियाकर्मी साथीहरूप्रति मेरो खेद छ। मिडियाकर्मी साथीहरूले हामीलाई गलत देख्नुहुन्छ भने तपाईँहरूको मिडियामा नल्याउनुहोस्, हामीहरूलाई हाम्रो अनुहार नदेखाउनुहोस् तपाईँहरूले। होइन, यस्ता बदमास फटाहरूलाई किन पटक पटक सार्वजनिक एउटा नेताको रूपमा तपाईँहरूले चिनाउनुहुन्छ? मलाई वास्तवमा धेरै ठुलो खेद छ यस विषयमा। यिनीहरू यति यति निकृष्ट मान्छेहरू हुन्, यिनीहरू मान्छेका रूप रङ्गमा मान्छेहरू हुन्, यिनीहरूको कुनै पनि आनी बानी सिद्धान्त चाल चलन, यिनीहरू नालीका किरा मकोडा जस्ता मान्छेहरू हुन्। यिनीहरूको कुनै पनि सामाजिक नैतिकता छैन। अब आउनुहोस् बाबुरामजीकोमा। बाबुरामजी, तपाईँको विषयमा तपाईँले यो माता तीर्थको जग्गालाई कसरी त्यो गुठी जग्गा भनेर के के गरिराख्नु भएको छ त्यसको फाइल हामीसित छ। तपाईँले माओवादीलाई जसरी यसले बदमासी गर्यो बुढी गण्डकीमा आदि इत्यादि भनेर भाषण गरेर पार्टी टुक्र्याएर आउनुभयो, त्यो टुक्र्याएर आइसके पछाडि फेरि अहिले राजतन्त्रको कुरा नेपाली नागरिकहरूले उठाएका बेलामा यो मान्छे त यस्तो हो भनेर सबैलाई राजनीतिक शक्तिलाई एकाकार बनाउने प्रयास गरेर यसलाई कारवाही गर्नुपर्छ, राजालाई नियन्त्रणमा लिनुपर्छ भन्ने तपाईँको हैसियत के? तपाईँलाई नागरिकहरूले के भनेर चिन्छन्? बाबुरामजी समर्थक कोही पनि नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, जेएनयुबाट पढेर आएको मान्छे जेएनयु कस्तो कलेज हो त्यो हेर्नुहोस्, जेएनयुको बाई प्रडक्टहरू को हुन्, जेएनयुबाट कस्ता कस्ता मान्छेहरूलाई के के तालिम दिएर पठाइएको छ। तपाईँ साध्यबहादुर भण्डारीको एउटा इन्टरभ्यू हेर्नुहोस्, यो ओहो टेलिभिजनमा जस्तो लाग्छ मलाई। उहाँले सिधै माओवादीले कहाँ तालिम लिए, के का लागि? राजतन्त्र सिद्ध्याउनको लागि भारतमा तालिम लिए, भारतका मान्छेहरूसित मिलेर, राज्य सत्तासँग मिलेर हो, त्यसरी मिलेर यसरी बाबुराम पनि प्रचण्ड पनि यसरी प्रदेशबाट सञ्चालित भएर, विदेशीहरूबाट सञ्चालित भएर ठिक छ, गरिब जनताहरूलाई वास्तवमा थिचोमिचो भयो, थिचोमिचोबाट न्यायको मुखमा सम्मुख लानुपर्छ, समाजमा सुधार ल्याउनुपर्छ भन्ने एउटा नारा दिएर नेपाली 17,000, अहिले त 18,000को हिसाब आइराखेको छ, 17,000 मान्छे मार्ने गरिकन बाहिर तालिम लिएर नेपालीहरूलाई मार्न तपाईँहरू आउनुभयो।
भारतको चक्राता।
यो कुरा सिद्धान्तनिष्ठ कम्युनिस्ट साथीहरूले छातीमा हात राखेर सोच्नुहोस् त। ठिक छ, तपाईँहरूको बलले तपाईँहरूको भित्रै यहाँ सामन्तहरूसित लडेर मान्छेहरूको हताहती भएको अवस्था हुन्थ्यो भने त्यो दोस्रै कुरा हो। यो सुनियोजित ढङ्गले भएको राजतन्त्रलाई हटाउनलाई, परास्त अपदस्थ गर्नको लागि माओवादी नामको आन्दोलन गर्ने नाममा विदेशमा तालिम शिविरहरू खडा गरेर विदेशीहरूसित तालिम लिएर विदेशीहरूसित पैसा खाएर अनि नेपालीहरूलाई आक्रमण गरेर कत्लेआम गर्ने, अनि तपाईँहरूलाई अझै पनि नैतिकता हो, नैतिक नेताहरू हो भनेर नेपालीहरूले भन्नुपर्ने। समर्थक साथीहरूले पनि ठिक छ, तपाईँहरू मध्येबाट नैतिकवान साथीहरू निकाल्नुहोस्। माओवादी प्रचण्डका साथीहरू, प्रचण्डका फलोवर साथीहरू, बाबुरामका फलोवर साथीहरू, माधव कुमारका फलोवर साथीहरू, केपी ओलीकै खप्र ओलीका साथीहरू, ठिक छ, राष्ट्रवादी साथीहरू तपाईँहरू पनि हुनुहुन्छ होला, आउनुहोस्। तर तपाईँहरू यिनैको पछाडि लाग्नुहुन्छ, यिनैको पछाडि यिनीहरूले नै गणतन्त्र जोगाएका हुन् र गणतन्त्र यिनीहरूको लागि चाहिन्छ, यिनीहरूले नै बाँडे अनुसार हामी पनि बाँच्नुपर्छ भन्ने हो भने तपाईँहरू राष्ट्रवादी हो भने तपाईँहरूलाई नेपाली भन्न पनि धिक्कार छ। तपाईँहरू यथार्थतामा आउनुहोस्। म काङ्ग्रेसलाई भोट दिने मान्छे हो, म डेमोक्रेट हुँ। म जसरी यथार्थको धरातलमा उभिएको छु र म काङ्ग्रेसलाई ललकारिराखेको छु, काङ्ग्रेसका नेताहरू गद्दार छन् भनिराखेको छु, राष्ट्रसेवक के अरे राष्ट्रद्रोही छन् भनिराखेको छु, तपाईँहरू सच्चा नेपाली छोरा र छोरी हो भने किन भन्न सक्नुहुन्न? आउनुहोस् न। अनि तपाईँहरू गणतन्त्रको विरुद्धमा राजतन्त्र आयो भने रैती हुन्छ दुनियाँ भन्ने, अनि भेडी गोठमा बस्ने नेपाली नेताहरूले जे जे अपराध गरेको छ, राज्य दोहनको काम गरिराखेको छ, त्यसलाई थपडी बजाउँदै बसिराख्ने। अस्ति भर्खर मैले हिजो हेरेँ, केपी ओलीजीले एउटा उखान हाल्नु भएको रहेछ, उहाँ त उखानबाट चर्चित मान्छे हेर्नुहोस् है। एउटा बच्चाले भेडासित जुध्यो अरे, टाउकोमा ट्याप ट्याप गरेपछि मसित जुध्न सक्छस् भनिराखेको त भेडा पछाडि हट्दै हिँडिगएपछि अनि भेडाले ड्याममा हानेर लखाट्यो, उसलाई ढाल्यो अरे। उखान हेर्नुहोस् है। अनि त्यो भनिसकेपछि मान्छेलाई भेडाले हानेर ढाल्यो अरे, खड्गप्रसाद ओलीजीको किस्सा। अनि त्यो भेडाले हानेर ढाल्यो भनेपछि टारार उयो सिट्ठी बजाउँदै ताली बजाउने फेरि अरू उहाँका फलोवरहरू, भेडाहरू होइनन् तिनीहरू, भेडै भए जस्तो भएन। भेडाले मान्छेलाई हान्दा ढाल्यो भन्दाखेरि फेरि तर ताली बज्ने, अनि जुनसुकै कुरा पनि त्यस्तो प्रसङ्गवश आउँदाखेरि अनि ताली बजाउँदै बस्ने। अनि मैले देखेँ युथ क्लब, युथ फोर्सको नेतृत्व हाम्रो बस्नेतजीले लिइराख्नु भएको छ। के बस्नेत हो?
महेश बस्नेत।
महेश बस्नेत, महेश बस्नेतजीले लिइराख्नु भएको छ। केही झुन्ड मान्छेहरू पछाडि लाएर हिँडिराख्नु भएको छ। ए बाबा, महेश बस्नेतको नैतिकतामा प्रश्न आएको छैन। ठिक छ, युथ फोर्सका साथीहरू तपाईँहरू मध्ये नै कोही साँच्चै नै महेश बस्नेत भन्दा जुझारु राष्ट्रवादी साथीहरू हुनुहुन्छ होला नि, लिड गराउनुहोस् न। हामीले पनि कमसेकम ए राम्रो मान्छे आएछ भन्न सकौँ न। हामी विरोधी मात्रै होइनौँ, हामी सत्य कुराको उजागरी गरिराखेका छौँ। अनि त्यही कुरा लागू हुन्छ माओवादी साथीहरू, प्रचण्डका फलोवर साथीहरूमा। ठिक छ, प्रचण्ड जस्तो खुराफाती र छली जालिम कुरा बोल्ने, जालसाजी कुरा मात्रै बोल्ने अरू नेता छ होला नि माओवादीभित्र, छान्नुहोस् न यार, तपाईँहरू ल्याउनुहोस् न, ताकि हामीले पनि थपडी बजाउन सकौँ। काङ्ग्रेसले पख्नुहोस्, गिरिजा प्रसादले रामराज्य दिन नसकेको अवस्थामा सक्थे उनले पनि सकेनन्। नसकिसकेपछि माओवादीको नेता प्रचण्डले सरकार सम्हाल्दाखेरि डेमोक्रेटिक भएर पनि प्रचण्डले रामराज्य दिन्छ भने माओवादी सही, उसलाई ताली बजाउनुपर्छ, कल्याणकारी राज्य स्थापना गर्न सक्छ भने भनिएको हो। तर यिनीहरूले पालै पालो देश लुट्ने सिवाय काम केही पनि गरेनन्। त्यसकारण म सबै साथीहरूलाई भनिराखेको छु, सबै माओवादी साथीहरूलाई, सिद्धान्तनिष्ठ माओवादी साथीहरूलाई म नमन गर्छु तपाईँहरूको सिद्धान्तप्रति। तपाईँहरूको सिद्धान्त जिउँदो छ भने, एमालेका साथीहरूको सिद्धान्त, एमालेप्रतिको सिद्धान्त जिउँदो छ, राष्ट्रवादी भावना जिउँदो छ भने, र काङ्ग्रेसका साथीहरूको जिउँदो छ भने, बाबुरामका समर्थकहरूको जिउँदो छ भने, माधव कुमार नेपालको समर्थक जिउँदो छ र झलनाथको पनि समर्थकहरूको जिउँदो भावना, राष्ट्रवादी भावना छ भने यी नेताहरू नालायक हुन् भनेर कि तपाईँहरू नेताहरूको खोज्नुहोस्, जनतालाई विश्वास दिलाउनुहोस्। त्यसरी विश्वास दिलाएर उठेको नयाँ चिराबाट उठेको सरकारले गणतन्त्रलाई धान्न सक्ला कि होइन भने यिनीहरूकै नाममा गणतन्त्र रहने हो भने यो लुटतन्त्रभन्दा केही पनि हुन सक्दैन। त्यसकारण त्यो गणतन्त्रको विकल्पमा नागरिकका छोराहरू कोही पनि उठ्न नसकेको अवस्थामा आज पूर्व राजा ज्ञानेन्द्रले देश समस्यामा छ, नागरिकहरू मलाई साथ दिने हो भनेर आएको अवस्थामा पनि हामीहरू नजाने हो भने यो राज्यप्रतिको घात हुन्छ। हामीले उहाँलाई ट्रायलको रूपमा पनि छोड्नुपर्छ, उहाँले जोखिम मोल्नुपर्छ।
अब जोखिम मोल्नुपर्छ भन्नुभएको छ, म यहीँबाट बिट मार्नेछु।
यस।
तर त्योभन्दा अगाडि राजा ज्ञानेन्द्रले अपिल गर्दा पनि जनताका छोरा आउने सडकमा कुटाई खाने जनताकै छोरा हुने भए प्रहरी प्रशासनले त दमन गर्छ। यतातिर प्रचण्ड, माधव नेपाल विप्लवहरूले समाजवादी मोर्चाको नामबाट राज संस्थावादीहरूलाई काउन्टर दिनका लागि भृकुटी मण्डपमा फेरि गणतन्त्र पक्षधरहरूको भेला गरेका छन्। त्यहाँबाट पुलिसले दमन गर्यो भने पनि जनताकै छोराले कुटाई खाने हो, जनताकै छोरा घाइते हुने हो। के देशलाई मुठभेडतर्फ लैजान खोजिएको हो? तपाईँले आह्वान गर्नुभएको छ राज संस्थाको पक्षमा आउनुहोस्। भोलि तिनकुनेमा दुर्गा प्रसाई नेतृत्वको आन्दोलन हुँदैछ। प्रचण्डहरूले आह्वान गरेका छन् भृकुटी मण्डपमा आउनुहोस् गणतन्त्रको रक्षार्थ। नेपाली जनता जहिले पनि सडकमा टाउको फोड्नुपर्ने, कुटाई खानुपर्ने, प्रचण्डको जय जयकार गर्नुपर्ने, राजाको जय जयकार गर्नुपर्ने, शेरबहादुरको जय जयकार गर्नुपर्ने, ओलीको जय जयकार गर्नुपर्ने नेपाली जनता खेलौना हुन्?
यस्तो छ उमेशजी, प्रचण्डले आयोजना गरेका छ अर्को युवाहरूको समूह वा जमात भृकुटी मण्डपमा जे भन्नुभएको छ।
कहाँ जाने अब? मुलुक त मुठभेडमा गयो नि,
नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भने यो 35-36 वर्षको दरमियानमा जे जस्ता राजनीतिक परिघटनाहरू घटेका छन्, सरकार जे जसरी चलाइएका छन्, त्यसबाट के बुझ्नु जरुरी छ भने यो प्रतिपक्ष र पक्ष, सरकार र प्रतिपक्ष भन्ने नै छैन अहिलेको सरकारमा। हेर्नुहोस् है, ठुला साना नयाँ पुराना सबै दल आलै पालो खाने लुट्नेहरू हुन्, उनीहरू लुटेराहरूको समूह हो। त्यसकारण त्यो समूहबाट अक्रान्त भएर त्यो समूहबाट देश दोहन भएको छ भनेर देशका विरुद्धमा, कानुनका विरुद्धमा अपराधहरू घटाउनेहरूलाई मुद्दा चलाउनु पर्ने निकायले मुद्दा नचलाउने, त्यो त मैले पटक पटक भनेको छु नि हो। लीला बल्लभ अधिकारीलाई जापानमा मानव तस्कर गरेकोमा मुद्दा चलाइएन, सरकारी वकिलले मुद्दा नचलाउने भन्यो। एकजना सांसदलाई नाबालिका घरमा बाल शोषण गरेको विरुद्धमा मुद्दा नचलाउने भनियो हो। अनि खड्गप्रसाद ओलीले अपराधी साबित भइसकेको भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट कतिौँ रोपनी, अरबौँ पर्ने रोपनी जग्गा दान लिएको विषयमा राजनीतिक दल सम्बन्धी ऐनले त्यो पैसा लिन पाउने, चन्दा लिन पाउने 25,000 को सिलिङ तोकेको अवस्थामा पनि मुद्दा पर्दा पर्दै के अरे मुद्दै चलाउने निर्णय गरेन। मुद्दा नचलाउने सबै निर्णयहरूको विरुद्धमा हामी जस्ता कोही जुझारु वकिलहरू, यो मिनबहादुरको मुद्दामा त हाम्रो मेरै महासचिव डाक्टर ज्ञान बस्नेतले मुद्दा उठाउनु भएको हो, बहस गर्न म आफै पनि गएको हुँ। त्यस्तो मुद्दा फेरि अदालतले लिँदैन, रजिस्ट्रारले दरपिट गर्छ, ऊ इजलास जस्तो बन्छ संवैधानिक सवालहरूमा। यी सबै कुराहरूको हिसाब हामीले राखेका छौँ। अनि त्यो रजिस्ट्रारको आदेश उप अदालतमा आदेश गर्न इजलास के अरे निवेदन लिएर जाँदा त्यसलाई पनि सदर गरिन्छ। स्थिति यस्तो हो, कहीँ कतैबाट पनि, कहीँ कतैबाट कानुनसम्मत ढङ्गले केही कुराहरू हुन नसकेकै अवस्था भएपछि अब गणतन्त्र हो, त्यसकारण राजतन्त्र आउनु हुँदैन। राजतन्त्र आयो भने नेपालका नागरिकहरू रैती हुन्छन् भन्ने कुरा पहिला नेपाल रहनु पर्यो साथीहरू, मेरो नेपालीहरूसित आग्रह।
तर मुठभेड हुने भयो नि त सर।
मुठभेडको कुरामा म आउँदै थिएँ,
गणतन्त्र र राज संस्थाको पक्षधरहरू सडकमा आउँदा उनीहरू पनि लाखौँ मान्छे उतार्ने भनिरहेको छन्।
सुन्नुहोस् न, म आउँदै थिएँ। स्थिति यस्तो अवस्थामा छ भने अब यो सबै मैले उदाहरण दिँदा दिँदै म फेरि एकातिर गएछु। यो उदाहरण मैले किन दिएको भने यी सबै उदाहरणहरूले, केसहरूले के देखाउँछ भने राज्यले कानुनको सहारामा आफूले कानुन उल्लङ्घन गर्दाखेरि आफ्नो समर्थकहरूलाई मुद्दै चलाउन नदिने, चलाउन नपर्ने, अनि अरूलाई बोल्नुपर्ने कुरा बोल्दाखेरि तर्साउने आदि इत्यादि गरिराखेकी अवस्थाले के देखियो भने राज्यले व्यथिति यो विसङ्गति सिवाय केही निम्त्याएको अवस्था छैन अहिले। त्यसकारण त्यही क्रममा नत्र राज्यको तर्फबाट कुनै राज्यले राम्रो काम गरेन देशको लागि, एउटा राजनीतिक एउटा निकासको खोजी गरिनु पर्यो भनेर कसैले विरोध गरेको कार्यक्रमहरू कुनै जुलुस आदि इत्यादि गर्छ भने त्यसलाई काउन्टर दिनको लागि अर्को समूह खडा गर्नु भनेको त्यो गुन्डागर्दीको शैली हो, त्यो राज्यले गर्न सुहाउँदैन। तपाईँले भन्नुहोला प्रचण्ड सरकारमा छैन, त्यसकारण अघि मैले भनेको थिएँ यिनीहरू एउटै हुन्, मान्छेका अनुहार फरक हुन्, यिनीहरू देश लुट्ने बदमासी गर्ने कुराहरूमा राजनीतिका नाममा एउटै भएर बस्छन्। उसले सरकार चलाएको छ भने पनि अर्कोलाई उसले कारवाही गर्नुपर्ने ठाउँमा गर्दैन, ऊ फेरि सरकारमा आउँछ, सरकारमा भएको पहिलाको अवस्थाको मान्छेलाई कारवाही गर्दैन, यसरी मिलेर बसेको हो, उसले पनि घोषणा गरेको छ।
सरकारमै भएका ओलीले पनि त आन्दोलन घोषणै गरेका छन् त।
त्यसकारण मैले भनेको नि, यिनीहरू सरकार नभएर अपराधीहरूको झुन्ड जस्तो साबित भएको छ। सरकार हुनेले नागरिकहरू, स्वतन्त्र नागरिकहरूले राष्ट्रहितको सन्दर्भमा उठाएका प्रश्नहरूमा, जुलुस आदि इत्यादि भेलाहरूमा त्यसलाई काउन्टर दिने अर्को काउन्टर, अर्को समूह सिर्जना गर्न सक्दैन। यो गुन्डागर्दी डाँका शैली हो यो। त्यसकारण यिनीहरूको कुरा नै छैन। त्यसकारण सबै नेपालीहरूले यो बुझ्न जरुरी छ, यिनीहरूको विकल्प जति सक्दो चाँडो खोज्न जरुरी छ।
तपाईँको
विकल्प दिनको लागि नेपाली जनताहरू कसैले नेतृत्व लिन तयार नभएको अवस्थामा म देश जोगाउँछु भनेर पूर्व राजा आएको अवस्था हो भने राजालाई ट्रायलको रूपमा भए पनि राजा तिमीले राम्रो काम गर्न सक्नुपर्छ। त्यसकारण मैले भने नि, जोखिम मोलेर राजाले यो काम गर्नु जरुरी छ देश जोगाउनुको लागि हो।
कस्तो जोखिम हो तपाईँले भन्नुभयो?
यो जोखिम भनेको के हो भने
जोखिम भनेको आफै तरवार लिएर पृथ्वीनारायण शाह लड्या जस्तो लड्न निस्किने हो कि सडकमा?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो जोखिम होइन।
कस्तो जोखिम?
मैले के भने भने जनताहरूलाई आह्वान गरिसके पछाडि जनता जसरी उठेर आउँछन्, उठिसके पछाडि यस्तो दबाब सिर्जना गर्नु पर्यो कि जनदबाबकै कारणले यो सरकार अपदस्थ होस्, अपदस्थ होस्।
राजाले के भूमिका खेल्नु पर्यो?
मान्नुहोस् न, अब मैले यो भनिसकेको छु तपाईँको यस पूर्वको अन्तर्संवादमा, सायद कुरा अलिक फरक तरिकाले आयो होला उमेशजी। जनदबाब सिर्जना भएन, राज्य यिनीहरूले लुटी नै रहने भए, जनताहरूले केही गरेनन् कुनै कुनै न कुनै कारणवश। मान्नुहोस् न, दासताभित्रै जनताहरू काङ्ग्रेस, कम्युनिस्ट, एमालेका साथीहरू रहे, केही गर्न सकेनन्, अरू स्वतन्त्र साथीहरूको शक्ति पुगेन वा उहाँहरू पनि चुपचाप बस्नुभयो, भइगयो अब हामीले मात्रै के गर्ने भनेर। अब देश सिद्धिने बेला भयो भने अब राजा हुँ भन्ने मान्छेले के गर्नु पर्यो भने अझै पनि अन्तिम शक्ति के छ त्यो प्रयोग गर्नु पर्यो। त्यो त म त के भन्छु भने त्यस्तो स्थिति त आउँदैन, जनताहरू उर्लेर आउँछन्, यिनीहरूको विकल्प खोज्न जरुरी छ। त्यो विकल्प जनताहरूको तर्फबाट नआएको अवस्थामा राजै विकल्प होला।
त्यो अन्तिम शक्ति के हो?
त्यो अन्तिम शक्ति भनेको त राजै हो नि त, के अरे होइन होइन, राजा होइन, जनता नै हो, जनता हो त्यो अन्तिम शक्ति।
होइन, राजाले
जनताले त्यो अन्तिम शक्ति देखाउन सकेन भने पनि अब त्यो देखाउन नसकेको कारणबाट राष्ट्रियता धरापमा परेको म अनुभूत, भोलि म राजा भएर फेरि पनि देशलाई हाँक्छु भनेर त्यो सोच राख्ने कुनै पनि व्यक्तिले के गर्नु पर्यो? एउटा अठोट गर्नु पर्यो। त्यो एउटा अठोट के गर्नु पर्यो? हुनसक्छ राज्य नियन्त्रित शक्तिहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो, उहाँहरूसित अन्तर्संवादहरू गर्न सक्नु पर्यो।
भनेको सेना प्रहरी निजामती,
राज्य सेना प्रहरी नेपाली दाजुभाइहरू हो नि त तिनीहरू पनि, राज्य गएको छ भने नै सेनाको वर्दी रहने होला नि।
तर सेनाले त विज्ञप्ति निकालेर आफू त राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय एकताको पक्षमा छु भनेर भनिसक्यो।
एकदम पक्षमा हो, त्यहीँ छ कुरा उमेशजी, यहीँनिर छ कुरा। राष्ट्रियता नै छैन, राष्ट्रियता त यिनीहरूले बेचिराखेका छन् नि त, त्यो हामीले त प्रमाणित गरेर देखाइराखेका छौँ त। त्यो कुरालाई सेनाले बुझ्नु पर्यो नि। सेनाले जुन विज्ञप्ति निकालेको छ त्यो विज्ञप्ति नै अनुसार पनि सेनाले आवश्यकता अनुसार यदि जनबलले पुगेन भने यिनीहरूलाई अपदस्थ गर्नेतर्फ त्यो शक्तिलाई सहयोग गर्नुपर्ने अवस्था छ।
भनेको सेनाले अपदस्थ गर्न सहयोग गर्नु पर्यो
यो अवस्था त्यो अपदस्थ यदि जनताले सकेनन् भने त्यो पनि राष्ट्र जोगाउनको लागि गर्नुपर्ने अवस्था छ। यो गणतन्त्रवादीहरूले अहिले जसरी आलो पालो सरकार चलाएर देश लुट्ने काम गरेका छन्, यिनीहरूले देश बेचिराखेका छन्, त्यसकारणले हुँदैन भन्ने मेरो भनाइ हो। त्यसकारण मैले भने अहिले एकदमै जोखिमपूर्ण अवस्थामा यदि सरकार परिवर्तन भयो भने पनि अब कस्तो हुन्छ त त्यस अवस्था, त्यसपछिको अवस्था के हो? तत्काल अन्तरिम संविधानहरू बनाउनु पर्ला, त्यसमा बमोजिम कानुनहरू बनाउनु पर्ला। म त के भन्छु उमेशजी भने नि, यदि त्यस्तो अवस्था आयो, कसैले त्यस्तो कानुन बनाउनु पर्यो भने वास्तवमा त्यो ठिक छ भनेर हामीले भन्नुपर्ने अवस्था किन छ भने अस्ति भर्खरै यो टिआरसी विधेयक पारित भयो नि, सबै माओवादीका अपराधहरूलाई क्षम्य हुने गरिकन यो टिआरसी विधेयक ल्याइएको छ।
मिलिजुली। आज सामूहिक उद्घाटन गरिसके, आज सामूहिक उद्घाटन गरिसके।
हामी मुद्दा लडिराखेका छौँ अदालतमा, मुद्दा लड। त्यसै कारण त मैले भनेको छु नि, प्रचण्डले झुन्ड जम्मा गर्छ पृथ्वी के अरे भ्रिकुटी मण्डपमा भने पनि त्यो सरकारी झुन्ड हो, त्यो सरकारले सिर्जना गरेको गुन्डागर्दीहरूको झुन्ड हो। प्रचण्डले मात्रै होइन, ओलीजी आफैले पनि बाघे झाप्पु दिने भनेर उखान हाल्दैछन्। फेरि सरकार प्रधानमन्त्रीमा बस्ने अनि यो सामान्य कुरो होइन, निशस्त्र हो रे के हो रे, आर्मी होइन पुलिस होइन।
त्यति मात्रै र प्रचण्ड र ओलीले त अर्को कुरा पनि गरे, राजा ज्ञानेन्द्रलाई मूर्तिचोरदेखि लिएर भाइमारासम्म भनेर पक्राउ गर्नेसम्मका कुरा गरे, सुन्नुभयो होला नि। यो हदसम्म पुगे।
यो प्रचण्डले
शेरबहादुर देउवाले राजा संवैधानिक बन्न लायक छैनन्, राप्रपाको सभापति बन्न भनेर तिनजनाको यो खतरनाक चुनौती यहाँले सुन्नु भएन?
यो यसो छ, यो भनाइ कस्तो हो भने सहर पसेको स्यालले चल्ला खाँदैनौँ हामी, चल्ला खाने स्याल होइनौँ भनेको कुरा जस्तै हो। अब यिनीहरूले ठिक छ, त्यो आरोप अनुसारको कसुरको कुनै व्यक्तिले हिजोका राजाले गरेको थियो भने, हिजोका अधिराज कुमारहरूले गरेका थिए भने यिनीहरू 35 वर्षसम्म कसको के हेरेर बस्या? कारवाही गर न कानुन बनाएर। लाज मर्दो कुरा गरेर हिँड्ने नेताहरू, लाजको त एउटा यसो कदर गर यार साथीहरू, यो पनि तरिका हो।
टिआरसीमा यिनीहरू कसरी के मिलायो यिनीहरूलाई? एक ठाउँमा आए तीन नेता, आज सामूहिक उद्घाटन गरिसके।
होइन, मैले भने नि गम्भीर मानवाधिकारका उल्लङ्घनका कुराहरू र सामान्य मानवाधिकारका कुराहरू यसरी त्यसलाई वर्गीकृत गरिएको अवस्था छ है। त्यसमा त हामी मुद्दा नै लडिराखेका छौँ सर्वोच्च अदालतमा।
तीनवटा दलका नेता तीन दल एकै ठाउँमा आएको जस्तो देखियो।
त्यही त भने सुन्नुहोस् न।
यद्यपि कम्युनिस्टहरूले गणतन्त्रको रक्षाको आन्दोलन घोषणा गरिरहँदा काङ्ग्रेसमा एकमत भएन, शेरबहादुर देउवाले आन्दोलनमा लैजान सकेनन्, राज संस्थाको विपक्षमा पार्टीलाई लैजान सकेनन्, शेखर कोइरालाहरू पुनर्विचार गर्ने तयारीमा छन् भन्ने सुन्नमा आएको छ। काङ्ग्रेसको शङ्कास्पद भूमिका देखिएको छ। न गणतन्त्रवादीसँग सडकमा छ, न राजावादीसँग सडकमा छ, न राजाले बोलेको ठिक हो भनेको छ, न गलत हो भनेको छ। काङ्ग्रेसको के हो खासमा भूमिका शङ्कास्पद छ।
अब काङ्ग्रेसको भूमिका त जब माओवादीसित काङ्ग्रेस चपाचप मुला काटे चाहिँ काट्ने माओवादीहरूसित राजनीतिक गठबन्धनमा सरकार बनाउनको लागि लागे, त्यस बेलादेखि मैले काङ्ग्रेसलाई प्रहार गर्न सुरु गरेको हुँ, यो काङ्ग्रेस काङ्ग्रेस रहेन भनेर। त्यसकारण त्यो नरहेको काङ्ग्रेसलाई तपाईँ काङ्ग्रेसै काङ्ग्रेस भनेर किन भनिराख्नु भएको भने यसो होला, काङ्ग्रेसमा पनि केही राष्ट्रवादी साथीहरू छन् होलान्, म भन्छु छन् भने त्यो अहिलेको बदलिँदो अवस्था जो छ नि, भोलिदेखि आन्दोलनको सुरु हुने भनेको छ, त्यसमा तिनीहरूको समर्थन हुन जरुरी छ र यिनीहरू बचेखुचेका छन्, यिनीहरू मान्छे हुन् भने समर्थन गर्नुपर्छ।
होइन, पुनर्विचार गर्न थाले हो राज संस्था अथवा हिन्दू राष्ट्र, त्यस्तो सुनिन थाल्यो। अब
त्यसकारण सरकारसित मिल्ने आदि इत्यादि भन्ने कुरा त यिनीहरू मिलेकै छन्, मिलिराखेकै छन्।
तर आन्दोलनमा चाहिँ यिनीहरूले घोषणा गरेर आएनन् के?
घोषणा गर्न त नैतिकताले पनि दिएन होला यिनीहरूलाई हो त्यो दोधारमा पनि होला होइन।
यता आउने दिन कुनै आउने कि भृकुटी मण्डप जाने भन्ने दोधारमा हो कि जस्तो लाग्यो।
अब यिनीहरूको मेरो विचारमा यिनीहरू त अझै भृकुटी मण्डपैतिर जालान्, किनभने यिनीहरू बाँच्नु छ। अब यिनीहरू बाँच्नका लागि यिनीहरूको अपराधको सीमा वास्तवमा यो अपराधको यस्तो किसिमको के भन्छ यसलाई, यो सञ्जाल छ नि, यिनीहरूले आफूले गरेको अपराधमा यिनीहरू यति त्रसित छन् कि यिनीहरूले दिनदिनै सपना देख्दा हुन् दिउँसै।
सञ्जाल
यिनीहरू घरको कम्पाउन्डमा राति निस्कन पनि सक्दैन। पुलिसहरूको सुरक्षा गार्ड नहुने हो भने, हुन त त्यो सुरक्षा गार्डहरूले भोलिका दिनमा के गर्ने हो? म अहिंसावादी मान्छे हुँ, कुनै पनि हिंसात्मक घटनाहरू नघटोस् भन्ने म चाहन्छु, तर म के देख्दछु भने यो भोलिदेखिको आन्दोलन अलि राम्रोसित चल्यो भने त्यही सुरक्षा गार्डहरू जसबाट यिनीहरू पक्राउनु पर्छन् धेरै चाँडै, त्यस्तो अवस्था छ। त्यसकारण अब जो कोही पनि राष्ट्रवादी साथीहरू, राजतन्त्र नचाहने साथीहरू पनि अहिले राष्ट्र जोगाउनको लागि एउटा वैकल्पिक खोजीको लागि अहिलेको यो आन्दोलनमा सरिक हुन जरुरी छ।
यहाँहरूको सहभागिता रहन्छ सब,
हुनसक्छ, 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 म भन्छु हुनसक्छ। यो आन्दोलन कसरी जान्छ, कसले नेतृत्व लिया हो अझै पनि प्रश्न छैन, त्यो प्रश्न छैन। दुर्गाजीले आफ्नै तरिकाले बोलाइराख्नु भएको छ। हाम्रो यो ठगबन्धनकारीहरूको विरुद्धमा जो जसले गर्ने कार्यक्रममा पनि हाम्रो कार्यगत एकता रहन्छ। त्यसकारण हामीलाई बोलाइयो भने हामी जान्छौँ, हामी आफ्ना कुराहरू राख्छौँ,
अहिलेसम्म बोलाएका छैन।
औपचारिक रूपमा हामीलाई त्यस्तो निम्तो के पनि आएको छैन है। हामी जान्छौँ र हामी हाम्रा कुराहरू राख्छौँ।
कसले गर्न थाल्यो त यो? तिनकुनेमा गर्न थाले दुर्गा प्रसाईले हो।
दुर्गा प्रसाईले हो भन्ने हाम्रो जानकारीमा छ।
अनि यस्तो तरिकाले तपाईँहरू निष्कर्षमा पुग्न सक्नुहुन्छ? अस्ति तपाईँलाई भोजन गिरिएको पत्रकार सम्मेलनमा जगमान गुरुङसँग देखिराखेका थियौँ हामी। एक दिन अगाडि नवराज सुवेदीको नेतृत्वमा अरू अरू देखिरहेको थियौँ। राप्रपाभित्र भाँड भैलो मचिया छ, धवल शमशेर र रविन्द्र मिश्रहरू यता आए भनेर राजेन्द्र लिङ्गदेन अर्कै कुरा गर्दैछन्, जगमान गुरुङ र तपाईँहरू अर्कै कुरा गर्दै हुनुहुन्छ, दुर्गा प्रसाई अर्कै।
हो, यस्तो हुन्छ, ठिक छ, ठिक छ,
अनि तपाईँहरू पनि एउटा गठबन्धन, अब त्यो अर्को भन्न त मिलेन, गठबन्धनै गर्न सक्नु भएको छैन, कम्तीमा गठबन्धन हुनुपर्थ्यो।
होइन यस्तो छ,
अनि तिनकुनेको आन्दोलनमा सबैको सरिक हुने हो कि होइन, सहभागिता हुने हो कि होइन, एउटाले कुटाइ खाँदा अर्को आन्दोलनमा जाने हो कि होइन, तपाईँहरूभित्रै हामी यस्ता त्रुटि र लुपोलहरू देखिरहेछौँ।
पख्नुहोस्,
के हो खास?
होइन ठिक छ, ठिक छ, ठिक छ। बडा कडा प्रश्न सोध्नुभयो, तर असान्दर्भिक छ मेरो हकमा, हाम्रो हकमा।
किन
हामी किन तपाईँको गठबन्धन यस्तो छ भन्नुभयो नि, हामी कुनै पनि गठबन्धनमा छैनौँ, हामी स्वतन्त्र छौँ। हाम्रो अभियान स्वतन्त्र रूपमा यो गठबन्धनकारीहरू ननिस्केकै बेलामा, राजा आउनुपर्छ भन्ने शक्ति ननिस्केकै बेलामा पनि यिनलाई हान्ने को, यिनलाई मुद्दा हालेर राष्ट्रपतिलाई मुद्दा दर्ता गर्दै हिँड्ने को?
तपाईँहरूले हान्नु?
यो अभियान हो। यो अभियानको आफ्नो उद्देश्य छ। यो अभियानको उद्देश्य अनुसार हामीले जे जस्ता मुद्दाहरू उठाइसकेका छौँ र उठाउने छौँ, हाम्रो कामै त्यही हो, हामी त्यही गरिरहेका छौँ। हामी न्यायाधीश छोड्दैनौँ, राष्ट्रपति छोड्दैनौँ, प्रधान न्यायाधीश छोड्दैनौँ, संवैधानिक निकायका मान्छेहरूलाई छोड्दैनौँ। अब यो प्रेम राई कहिले पर्छन् थाहा छैन, यसले काम गरिराखेको छैन निजले है, उसले किन चुप लागेर बसेको छ, उसका के के छन् त्यो हामीलाई थाहा छ। बेला आउँछ, हामी उसलाई पनि छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ भने भने तपाईँले गठबन्धनमा ल्याएर ठ्याक्क जोडिदिनु भयो।
अब सडकको कुरा गरौँ न।
हामीलाई यी मान्छेहरूले सत्य कुरा बोल्छन् भनेर कसैले बोलाउँछ, जगमानजीले बोलाउनुहुन्छ, हामी जान्छौँ। उहाँले त आफ्नो प्राज्ञिक बेलामा हामीलाई समाहित पनि गरेर राख्नु भएको छ।
कलर के हो तपाईँहरूको?
हामीलाई ठाउँ सुन्नुहोस् न, ठाउँ राखेर दिनुहुन्छ भने कलरमा छैन, हामी कुनै राजनीतिक झन्डा मुनि छैनौँ। यसबाट तपाईँ कलरको कुरा बुझ्नुहोस्। हामी राष्ट्रवादी कुरा गर्छौँ, राष्ट्रको विरुद्धमा जो कोही उठ्छ भने त्यसका विरुद्ध प्रहार गर्छौँ। म त भनिराखेको छु, भोलि कुनै राजनैतिक शक्तिको विकल्पमा, यो गठबन्धनकारीहरूको विकल्पमा कुनै आउने राजनैतिक शक्तिले पनि यस्तै गल्ती गर्छ भने त्यो प्रहार, जुन प्रहार हामीले अहिलेको गठबन्धन ठगबन्धनहरूलाई गरिराखेका छौँ राष्ट्रिय हितको सम्वर्धन गर्ने हेतु, त्यो प्रहार हामी बरकरार राख्छौँ, निरन्तरता दिन्छौँ। त्यसकारण हामीलाई बोलाउँछ त जान्छु म, जगमानजीले बोलाउनु हो, म त्यहाँ गएँ। अनि तपाईँहरू हाम्रो प्राज्ञिक सभामा हुनुहुन्छ, ठिक छ, हामी गयौँ, राजनीति त होइन, झन्डा मुनि त होइन। त्यसपछि फेरि मलाई डाक्टर रत्न कमलजीले बोलाउनु भयो अल्लो प्यागोडामा, त्यही दिनमा म त्यहाँ गएँ। त्यहाँ नवराजजी पनि त्यहीँ, धवल शमशेर पनि त्यहीँ, ऋषि बाबु पनि त्यहीँ हो, अनि डाक्टर शास्त्र दत्त पन्तजी पनि त्यहीँ, डाक्टर रत्न कमल वैद्यजी पनि त्यहीँ। अनि मैले बोल्ने छोटो, म यहाँ सहकारीमा बहस गर्न आउनु थियो सुमेरुको मुद्दामा, मैले त्यहाँ बोल्दाखेरि तपाईँहरू जागिर खान जम्मा हुनुभएको भन्ने मान्छे हो म। तपाईँहरू, म एउटा मिटिङबाट आएँ, यहाँ पनि रहेछ, अन्त पनि कहीँ छ कि भनेर पनि सोधेँ मैले, हो। अनि के हो यो, तपाईँहरूलाई हामीले मुख देखाउँदै हिँड्नुपर्ने के ताल हो तपाईँहरू? एकै हुन सक्नुहुन्न? यो राजनीतिक विकल्प खराब छ भने, किनकि यिनीहरू एक्लै हुन नसक्ने कारण के उमेशजी? अहिलेको ठगबन्धनमा त यो राप्रपा पनि त सामेल हो नि, होइन?
हामी होइन भनेर भनिसक्यो।
किन होइन? यी गठबन्धनमा यिनीहरू छैनन् योभन्दा अगाडि लिङ्गदेनजीहरू आफै बस्नु भएको होइन हो, किन भएको होइन?
छन् मन्त्री नै भए नि।
अनि त्यो ठगबन्धनकारीको दोष यिनीहरूले बोक्नु पर्दैन? यिनीहरू समान रूपमा नहोलान्, मात्रामा फरक पर्ला, तर दोष त यिनीहरूलाई पनि लाग्छ नि। त्यसकारण यिनीहरूको नेतृत्वको होड अझै पनि छ। यो आन्दोलनले फेरि कुनै एउटा साँच्चै नै एउटा गति लियो र व्यवस्था परिवर्तन भयो भनेदेखि यो त परिवर्तनकामी मान्छे त म पो हुँ त भन्ने जस्तो श्रेय लिनका लागि दुलोबाट सर्प निस्क्याए जस्तो बर्खामा है त्यहाँ मान्छेहरू देखेँ मैले। अनि मैले भने तपाईँहरू त्यहीँ पनि हुनुहुन्न, त्यहाँका मान्छे यहाँ हुनुहुन्न, अनि के तरिका हो यो?
अनि
त्यहाँ एकजना डाक्टर साहब हुनुहुन्थ्यो शास्त्रदत्त पन्तजी, उहाँ यहाँ आइराख्नु भएको छ। अनि मैले के बोल्नुपर्ने हो? तपाईँहरूको आन्दोलन यो तरिकाले सफल हुँदैन। यो ठुला शक्तिहरूसित तपाईँ लडिराख्नु भएको छ। ठुला शक्ति यिनीहरूले राज्य दोहन गरेर बन्दुक र कानुनको भरमा राज्यको पैसा व्यक्तिगत बनाएर राखेका छन्। यिनीहरूसित लड्न त्यति मजाक नठान्नुहोस्। तपाईँहरू एकै त हुन सक्नु भएको छैन, तपाईँहरूले के आन्दोलन गर्नुहुन्छ? अनि अहिले आन्दोलनको खाका कोर्ने कुरा गरिराख्नु भएको छ तपाईँहरू। हामी 4 वर्ष अगाडिदेखि सडकमा आन्दोलनमा छौँ। राष्ट्रपतिले कृत्य गर्यो भन्छौँ, प्रधान न्यायाधीश अवैध रूपमा नियुक्ति भएको छ भन्छौँ, मुद्दा लान्छौँ। प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो, ललिता निवासको जग्गा दर्ता गराउन लगायो, राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्जको दर्ता गर्न लगायो भन्छौँ। सर्दुको जलाधारमा धरानवासीहरूको मर्ममा प्रहार गर्यो न्यायाधीशहरूले भनेर मुद्दा हाल्छौँ। तपाईँहरूलाई यही त थाहा छैन, तपाईँहरूले आन्दोलन गर्नुहुन्छ भनेर प्रश्न उठाउने मान्छे मै हो। भनेपछि यो गठबन्धन तपाईँहरूमा पनि सामेल हुनुभयो, तपाईँहरू पनि विवादित हुनुहुन्छ। कसरी? हामीलाई तपाईँले बोलाउनुहुन्छ नि, म आइरहेको छु, तपाईँ यहाँ आउनु भएको छ नि, तपाईँसित बोलिराखेको छु त म। हामी हाम्रा कुराहरू राख्छौँ। अब कुरो के हो भनेदेखि मैले यहाँ राजाले जोखिम मोल्नुपर्छ, पूर्व राजा ज्ञानेन्द्रले अब हुने राजाको भूमिकामा आउन सक्ने अवस्था हो भने जोखिम मोल्नुपर्ने अवस्था कहाँनिर हो भनेदेखि आइ नै सके पछाडि पनि जोखिमयुक्त अवस्था संविधान कसरी बनाउने हो? किन यिनलाई त दायरामा त ल्याउनु पर्यो नि। यिनलाई दायरामा ल्याइएन भने जनताहरूले कुनै पनि नयाँ कुराको अनुभूत गर्दैनन् र त्यसै दिनदेखि फेरि यसको टिका टिप्पणी सुरु हुन्छ र यहाँनिर जोखिम सुरु हुन्छ एउटा कुरा। त्यसकारण त्यो जोखिमलाई मोल्नका लागि राजाले आवश्यकता अनुसार संविधानमा संशोधन वा अर्कै नयाँ संविधानलाई त्यसलाई रिड्राफ्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो संविधान अनुसार सबै ऐन कानुनहरूको संशोधन परिमार्जन गर्न जरुरी छ। म त भन्छु टिआरसी जस्तो विधेयक जसरी बलात् अपराधीहरूलाई जोगाउनको लागि यी सबै अपराधीहरू हुन्, यो ठगबन्धनमा बस्नेहरू सबै नेपाली नागरिकहरू, नेपालीहरूको सम्प्रभुता विरुद्धमा काम गर्ने यी अपराधीहरू हुन्। यिनीहरूले यस्तो टिआरसी विधेयक पारित गरेको छ कि यस्ता विधेयक जस्ता नागरिकता विधेयक, टिआरसी विधेयक जस्ता विधेयकलाई निमिट्यान्न पारेर फेरि अर्कै विधेयक राष्ट्रहित सम्वर्धन गर्ने खालको विधेयक ल्याउनका लागि म त भन्छु कानुनको विद्यार्थी हुँ, त्यो सिद्धान्त कानुनी क्षेत्रमा हमेसा लागू हुँदैन, त्यस्तो गरिनु हुँदैन भनिन्छ। त्यो के हो भने पश्चातदर्शी कानुन बनाउने, आज बनेको कानुनले हिजोका काम कारवाहीहरूलाई बदर बातिल गर्ने, असर पार्ने किसिमको काम, रेट्रोस्पेक्टिभ इफेक्ट दिने ल भन्छौँ हामी त्यसलाई, हो। त्यस्तो कानुनसम्म बनाउनु पर्ने अवस्था छ। त्यस्तो कानुन बनाइसके पछाडि अनि त्यसपछिको कुरा के हुन्छ, त्यो जोखिमलाई परास्त गर्ने कुरा। निर्विवाद बेदाग मान्छेहरू को छन्? राम्रा राम्रा मान्छे, वडा वडा प्रत्येक हिमाल पहाड तराईको कुना कन्दराबाट विभिन्न विभिन्न जात वर्गलाई प्रतिनिधित्व गर्ने, पुराना कोही पनि होइन, दागी मान्छे कसलाई पनि ल्याइयो भने त्यहाँ त्यो वास्तवमा जोखिममा जान सक्छ फेरि पनि। त्यसकारण म भन्छु यस्तो मान्छेहरूको चयन त्यो टिमले गरोस्, त्यो टिममा रहोस् कि जनताहरूले ए यो गएको छ पख भाइ केही हुन्छ हुने सुरु गर्ने भइहाल्नु।
तर नवराज सुवेदी नेतृत्वको राजाकै आशयमा भयो त्यो भनेर मान्छेहरूले फेरि जिब्रो टोक्न थालिसके। हिजो कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई राजाले चयन गर्दा सही पात्र नगर्दा राजाले त्यो अवस्था भोगे, आज नवराज सुवेदी पनि राजाले चयन गरे भन्छ।
त्यो थाहा छैन, त्यो होइन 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 त्यो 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 अवस्था नै हो भने तपाईँहरूले गइहाल्नुपर्ने कारण के छ?
होइन, अन्त बाहिरको हल्ला
होइन, नवराज सुवेदीले म नेता हुँ जनआन्दोलनको त भन्नुभएको छैन नि, हो।
छैन
अनि संयोजन गरौँ न भने तपाईँले नै संयोजन गर्ने अधिकार राख्नुहुन्छ, तपाईँ विज्ञप्ति निकाल्नुहोस् न।
भनेपछि भोलिको
सुन्नुहोस् न, मिडियाकर्मीहरूले पनि चासो दिनुपर्ने हो। यो गणतन्त्रको नाममा देश लुटियो, त्यसकारण यो गणतन्त्रको विरुद्धमा वा यसको विकल्पको खोजीमा वा राजतन्त्रकै पक्षमा भोलिको आन्दोलन सुरु हुन गइराखेको रहेछ। यसमा तपाईँ हामीले सबैले सहयोगी हुनुपर्छ। मैले संयोजन गरेँ है तपाईँहरूलाई साथी हो भनेर तपाईँले पनि त भन्न पाउनुहुन्छ नि।
ल ठिक छ, यसमा म धेरै जान चाहेन।
हो, त्यस्तै भए होला जस्तो लाग्छ मलाई।
अब भोलि दुर्गा प्रसाईको भनिएको छ, राप्रपाले 26 गते गर्ने रे छुट्टै, अब अर्को अर्कोले कहाँ कहाँ घोषणा गरेका छन्, केशरबहादुर उतै असन्तुष्ट हुनुहुन्छ। भोलि यो तिनकुनेको निर्णायक अवस्थामा पुग्ला जस्तो लाग्छ, भोलिबाट आन्दोलनले गति लिला जस्तो लाग्छ यहाँलाई? यो स्वार्थका लागि ढुकुरे छाती बोकेर आएकाहरूले गर्न थाले जस्तो देखिन्छ, फरक फरक ढङ्गले आइरहेछन्।
अब यो होइन, यो अवस्थामा जुन अवस्थामा हामी त 4 वर्ष अगाडिदेखि यो ठगबन्धनकारीहरूले देश खाए लुटे भनेर लागिराखेका छौँ, हो, प्रमाणिक रूपमा मुद्दै लडिराखेका छौँ। पूर्व राजाले म देश जोगाउन आउँछु जनताहरूले साथ देऊ भनेर त्यो घोषणा गरिसकेको अवस्थामा पनि कसैले मेरो पार्टीको फलाना दिनमा म यो फलाना व्यक्ति हुँ, मेरो कार्यक्रम के देखाएको छ भने यसले यदि यो गति लियो भने, यो आन्दोलनले गति लियो भने त्यसको श्रेय मैले पाउनुपर्छ र पद र प्रतिष्ठामा म पुग्नु पर्दछ त्यस्तो ठाउँमा भन्ने किसिमको एउटा भावना, त्यस्तो मनोगत मनोदशाबाट यिनीहरू गुज्रेको देखेको छु। त्यसकारण मैले भने नि, यस्ता प्रवृत्तिका मान्छेहरू होइन, नयाँ प्रवृत्तिका मान्छेहरू जो स्थापित भइसकेका छन्, चिनिएका छन्, जनताहरूले जसलाई यो मान्छे ठिक होला भन्छन्, हो त्यस्तो मान्छेलाई टिका लगाएर समातेर चयन गरेर ल्याएर यस्तो इफेक्टिभ टिम बनोस् ताकि यी 5-7 जना नेताहरू तुरुन्तै कानुनको सिकन्जमा जाउन्। यहाँ धेरै कुराहरू हुन बाँकी छ। कानुनको संशोधनको कुरा गरेँ मैले उमेशजी, अदालतमा आमूल परिवर्तन हुन जरुरी छ। यहाँ पटक्कै परक्क पारेर मुला उखाले चाहिँ उखालेर फालिनुपर्ने मान्छेहरूले अदालत भरिएका छन्। कुरा बुझ्नु भएन? अदालत प्रशासन त्यस्तै छ, भ्रष्ट छ प्रशासन, प्रमाणित छ हामीसित। हामीले मागेका रिपोर्टहरू यिनीहरू लुकाउँछन्, दिन सक्दैनन्, हो। अनि कुनै पनि निजामतीमा त्यस्तै छ, सबै भ्रष्ट भन्दिनँ म, अधिकांश संवैधानिक नियोग आयोगहरू, सूचना आयोग त्यस्तै छ। त्यसकारण यी सबै ठाउँमा आमूल परिवर्तन धोइ पखाली गरेर पुनर्नियुक्ति आदि इत्यादिको संरचनागत एउटा विकास गर्नुपर्ने अवस्था छ। त्यो अवस्था तुरुन्तै गर्न सक्ने चरित्रहरू, बेदाग चरित्रहरू, त्यो सामान्य धेरै पढे लेखेको मान्छे चाहिँदैन, चरित्र भएको मान्छे, त्यस्तो किसिमको एउटा गठजोड हुन सक्यो
निर्णायक तहमा आन्दोलन पुग्छ।
भने जोखिममा राजतन्त्र नै स्थापित भयो भने पनि त्यो राजतन्त्रले देश जोगाउँदो रहेछ भनेर जनता त त्यसै थपडी लाएर त्यसै पछाडि लागिहाल्छ नि, त्यसमा जोखिममा जाँदैन राजतन्त्र त्यति बेला।
अब म अन्तिममा छु। यही बेला यहाँ अन्तिममा देखिएका दृश्यहरू, रवि लामिछाने एकाएक सक्रिय रूपमा बोले कि म एउटा क्रान्ति अझै आवश्यक देखेको छु र छिट्टै एउटा क्रान्ति हुन्छ भने यो उनको बोली अर्थपूर्ण हो अथवा सार्वजनिक खपतका लागि बोले हुन् के हो थाहा छैन।
हजुर।
बालेन यही बेला देखिएका छन् कि अबको हप्ता दिनमा पनि मेरा कर्मचारीलाई मैले तलब खुवाउने अवस्था आएन भने टुकुचामा गाड्छु भनेर बोलिराखेका छन्। यस्तो दृश्य देखिराखेका छ। यही दृश्यका माझ आन्दोलन अगाडि बढ्दैछ, चर्किँदैछ। अनि यही बेला कुलमानलाई कारवाही गरेर सरकारले बर्खास्त गरेको छ र त्यो आन्दोलन एकातिर अगाडि बढिराखेको छ। के हो त यसको आशय? कुलमानलाई यही बेला कारवाही गर्नुको पछाडि आन्दोलन थप उग्र बनोस् र यो व्यवस्था ढलोस् भन्ने सरकारको आशय हो। रवि लामिछानेले त्यसलाई अनुमोदन गर्नु अथवा बोल्नु के आशय हो? बालेन यही बेला सरकारसँग जुवारी खेल्दै गाड्छु भनेर आउनुको आशय के हो? कुलमान प्रकरण ल्याएर सरकारले के पानी धमिल्न खोज्या हो अथवा के हो त्यो? त्यो त्यहाँ बुझ्न सकिएको छैन। आन्दोलन कमजोर पार्न खोज्या हो अथवा आन्दोलन थप चर्काउन खोज्या हो?
यसको विवादित पाटाहरू छन्। कुलमानजीको प्रकरण, कुलमानजीको यो दोस्रो कार्यकाल हो। सरकारले कानुनी ढङ्गले नियुक्त गरिएको कुनै निश्चित कार्यावधिको लागि नियुक्त गरिएको कुनै पनि पदाधिकारीलाई हटाउन सक्छ, कानुन बमोजिम नै हटाउन सक्छ, तर त्यो कानुन बमोजिम हुनु पर्यो। कानुन बमोजिम उसलाई बुझिनु पर्यो, तिम्रो यो कमी कमजोरी भयो, तिमीले यहाँ बदमासी गर्यौ, प्रष्टीकरण माग्नु पर्यो, उसले दिनु पर्यो, सबै कुराहरूको लेखाजोखा गरेर त्यसमा चित्त बुझेन उसले हटाउन सक्छ। त्यसले हटायो हो भनेको छ सरकारले, हो। त्यसकारण उसको त श्रावण दोस्रो कार्यकाल भनेको त श्रावणसम्म मात्रै हो। यसै विषयमा मैले हिजो मात्रै बिबिसी रेडियोलाई केही बोलेको छु, सायद त्यो आयो मैले त सुन्न पाइनँ। कुलमानजीको प्रकरण मैले भनिहालेँ, दोस्रो प्रकरण भएको हुनाले मैले त हिजो बोल्दाखेरि यो करिब 3 अरबको सूचना आएको थियो म कहाँ, है, 3 अरबको ठेक्कापट्टाका कामहरू बाँकी रहेको भन्ने। फेरि त्यस पछाडि हिजो बेलुकाको अनलाइन न्युजहरूमा 16 अरबको कुरा आइराखेको छ, है। यो आर्थिक वर्षभित्र त्यस्तो ठेक्कापट्टाका काम कुराहरू, प्रोक्योरमेन्टका कुराहरू सबै सिद्ध्याउनु पर्ने भनेर। यहाँ मैले बुझेको कुरो के हो भने नि, कुलमानजीलाई हटाउन सकिन्छ, उहाँ कानुन बमोजिम गयो होला, कानुन बमोजिम त्रुटि भएको छ भने उहाँ पुनर्बहाली हुनु होला। तर व्यवहारिक पक्षलाई हेर्दाखेरि म के बुझ्छु भने हाम्रो यो अदालत जसले एउटा मुद्दा छिन्न 60 वर्षभन्दा बढी पनि मुद्दा लगाएको उदाहरण हामीसित, मुद्दा मैसित पनि छ त्यस्तो मुद्दाहरू, है। यो अदालत त्यस्तो छ हाम्रो। अब त्यो अदालतमा उहाँ साउनसम्म कार्यभार पदावधि बाँकी रहेको कुलमानजीले त्यो मुद्दाबाट के निप्टारा पाउनु होला र उपचार पाउनु होला, त्यो एकदमै फाल एन्ड फार्दर कुरा हो, त्यो म पत्याउँदिनँ, है, के होला त्यो।
तर कारण के हो उहाँलाई चलाउनुको?
त्यही त कारण मलाई के लाग्छ भने यहाँ कारण दुई तिनवटा क्वेसन कुरा हो।
आन्दोलन भाँड्न हो कि
आन्दोलन भाँड्न हो कि भने जस्तो हो कि भन्ने कुरा प्रतीत कहाँनिर हुन्छ भने टिआरसी विधेयकमा जसरी प्रचण्डजी प्रफुल्ल मुद्रामा त्यहाँ सबै तिनैजना नेता शेरबहादुर हो, ओली, खप्र ओलीज्यू, प्रधानमन्त्रीज्यू, तिनैजनाले त्यो उद्घाटन गरेको के देखाउनु भएको छ नि यो टिआरसीको विधेयक त्यसरी त्यहाँ पारित उता हुने, अनि त्यो टिआरसी पारित गरेपछि यता छोड्न लगाऊ भन्ने, त्यो छोड्न लगाउँदाखेरि यही सरकारले त्यो छोडेको कुरा विरोध गरेको, विरोध गर्नुपर्छ भनेर फेरि त्यही यता यता आउने शक्तिलाई यता यता ओ सुन्नुहोस्, एमसिसीमा एमसिसी पारित गर्दिन, गर्नुहुन्न भनेर जुलुस गर्न लगाउने को?
एमसिसी पास गर्नुपर्छ प्रचण्ड
यही प्रचण्ड हो नि, हो कि होइन? अनि भित्र घुँडा टेकेर सही गर्ने को? यही प्रचण्ड हो नि। अनि त्यो घुँडा टेकेर एमसिसी पारित गरिसके पछाडि यही आगजनी गरेर, आगजनी गरेको जुलुसमा नेतृत्वदायी भूमिका खेलेर हिँड्ने मान्छे एकजना त मेरो यही के अरे मेरो अभियानमा साथी नै हुन आउनु भएको छ, मेरो कार्य समितिमा नै हुनुहुन्छ, मैले नाम लिन्न हो। उहाँले त्यसो गर्न सक्नुहुँदा टिआरसी विधेयक उहाँको लागि ठुलो कुरो हो नि। टिआरसी
कुलमानसँग साथी
विधेयकले त माओवादीलाई छोड्न सक्ने अवस्था छैन। भलै नेपाल कानुन, नेपालको राष्ट्रिय कुन जुनसुकै कानुन बनाएर कानुनले एकदमै मन्स्याएर धोएर अब यो निर्दोष छ भनेर भने पनि मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूले प्रचण्डलाई छोड्ने अवस्था छैन। म निवेदन गर्न चाहन्छु, अमेरिका विशेष गरिकन बेलायतमा पनि त्यस्तो हुन्छ। एकजना आर्मीको कर्णेललाई बेलायतमा समातिएको थियो नि। बेलायतका नेपाली नागरिकहरू जुन बेलायतमा कानुनी पेसामा बस्नुहुन्छ ती साथीहरूलाई मेरो आग्रह यहाँबाट छ। म त यहाँ बसेँ, मैले सकिनँ, हामीले गर्न सक्दैनौँ। बेलायतका नेपाली नागरिक जो कानुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूले गम्भीर मानवाधिकारको उल्लङ्घनमा यो मान्छेलाई हेग ट्रायलमा उभ्याइनुपर्छ भन्ने मुद्दाको उठान बेलायतको कानुन अनुसार बेलायतको अदालतमा गरिन्छ भने यो प्रचण्ड बेलायतमा जान सक्दैन, बेलायतमा जाँदा पक्राउ पर्छ, त्यो हुनुपर्छ भन्ने अभ्यासमा हामी पनि छौँ। हामी साथीहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छौँ, राष्ट्रियताको लागि कमसेकम त्यति त गर्नुहोस् हौ साथीहरू। हाम्रो नेपाली दाजुभाइहरू उता परदेशको भूमिमा तालिम लिएर निर्देशित तरिकाले तलब खाएर यहाँ मान्छे काटिएर मारिएका छन्। कस्तो तरिकाले, त्यो नृशंसतालाई अहिले वर्णन नगरौँ, समय छैन हो। त्यसकारण यो अवस्था छ भने कुलमान घिसिङ प्रकरण उहाँले न्याय पाउनु होला, उहाँले के गर्नु भएको थियो आदि इत्यादि कुराहरू छन्। उहाँको प्रकरण छोटै छोटै भनिहालौँ तपाईँलाई। उहाँ जाते जाते श्रावणमा त जाने नै हो। श्रावणमा जाने बेलासम्ममा यो अरबौँ अरबको प्रोजेक्ट ठेक्कापट्टाका काम कुराहरू उहाँले एक्लै सिद्ध्याउनु खोज्नु भएको र एक्लै सिद्ध्याउनु खोजिँदाखेरि त्यहाँको सुको पैसो पनि जलस्रोत मन्त्रीले पनि खड्ग प्रसाद ओलीले पनि पाउन नसक्ने अवस्था भएर उता डाहा भएको व्यवहारिक पक्ष त्यो पनि हो है। त्यसकारण त्यो लिन पाउनका लागि पनि त्यसलाई हटाएर अहिले एकदमै 11th आवरमा भए पनि हटाइहालेर त्यो ठेक्का अनुमोदन आदि इत्यादि केही नभएको अवस्थामा सरकार त्यसरी आफ्ना मान्छे लान सामेल भएको, त्यसकारण सरकारको त्यो दुर्नियत हो, खराब काम हो, एउटा कुरा। अब त्यसको उपचार उहाँले पाउनु होला हो, अर्को कुरा हो।
त्यो अर्को कुरा। अब यसले आन्दोलन झन् पेचिलो हुने कि आन्दोलन डिभाइड हुने त? अब यहाँ अहिले त कुलमानको पक्षमा आन्दोलन भइरहेछ, राज संस्था,
अब यस्तो छ होइन, यसो छ, कुलमानको पक्षमा भएको आन्दोलनले अब उहाँहरूलाई किता त छुट्टै छ नि त। अब प्रचण्डजीहरू के भन्दै हुनुहुन्छ भने हामी त राजतन्त्रवादी त होइनौँ भनिराख्नै नै भएको छ नि त, जबकि उहाँहरू राजावादी हो भन्ने कुरा पनि यो साध्यबहादुर भण्डारीजीको अन्तर्वार्ताले देखाउँछ। र राजावादी हुँदाहुँदै पनि फेरि राजालाई नै परास्त गर्ने, राजतन्त्रलाई समूल नष्ट गर्ने योजनामै यिनीहरू लागेको, भारततिरबाट त्यो आन्दोलन नै त्यसरी त्यो जरियाबाट उठेको भनेर पनि यो भण्डारीजीले भन्नुभएको छ। त्यो प्रमाणै छ, मैले हेरेको छु, त्यो अद्योपान्त सबै हेरेको छु। उहाँले उहाँहरूको जन्मकुण्डली सबै बताउनु भएको छ, 7 वर्षसम्म एउटै थालमा खाना खाएर हिँड्नेसम्म भन्नुभएको छ। सबै कुरा असाध्यै राम्रो चित्रण गर्नुभएको छ साध्यबहादुर भण्डारीजीले। त्यो हदसम्ममा म उहाँलाई सल्युट गर्छु त्यस विषयमा। अब त्यो अवस्था बोकेको प्रचण्डले अहिले कुलमानलाई उठाएर कुलमानकैतर्फ मान्छेलाई आकृष्ट गरेर लान सक्नुहुन्छ भनेदेखि त उहाँको समर्थनमा त्यही एउटा अघि मैले भने नि, एउटा गोठको घेराभित्र बस्ने, सत्य र असत्यको पहिचान नगर्ने कोही पनि नेपाली नागरिकहरू, हामी त सही माओवादी नै हौँ, प्रचण्डले जे भन्छ त्यही भनेर मान्छौँ भनेर हिँड्ने मान्छे पनि त्यहाँ लाग्ने होला जस्तो लाग्छ मलाई, अरू जस्तो लाग्दैन। अरू मान्छे यतैतिर आउँछन् गणतन्त्रको
तर त्यो मिसिएर राजावादीतर्फ झन् बढी बन्यो भने त यहाँहरू त फालिनु नै भयो नि त। फेरि त्यो पनि हुन्छ। फेरि कुलमानको पक्षको मान्छे र राजावादीहरू एक ठाउँमा आएर यो व्यवस्था र सरकार फाल्न खोज्यो भने त्यो त फाइदै भयो त यहाँहरूलाई।
अनि के भयो त अनि व्यवस्था सरकार फालिएला? हजुर,
सरकारले आगोमा घिउ थप्यो, यहाँहरूको आन्दोलनलाई फाइदै भयो
त्यो हुनसक्छ, हुनसक्छ। अब भोलि सरकार, सुन्नुहोस् न, टिआरसी विधेयकलाई छलेर उहाँहरूले जसरी आफ्नो फेस सेभ गर्न खोजिराख्नु भएको छ राजनीतिक अपराधबाट, त्यो सधैँ हुन्छ भन्न सकिँदैन।
भने यो
त्यसकारण मैले भनेको छु, मैले भनेको त्यही हो, कतिपय अवस्थामा निरङ्कुश हुनुपर्ने अवस्था पनि आउन सक्छ, बदलिँदो अवस्थामा यदि राजतन्त्र पुनर्स्थापित भयो भने। मेरो अर्थ त्यहाँनिर हो। यस्ता विधेयकहरूलाई जरादेखि उखालेर फाल्नका लागि पश्चातदर्शी असर पर्ने कानुनहरू पनि बनाइन जरुरी हुन सक्छ। यो त राख्न सकिँदैन।
माने रवि र बालेनको भूमिका चाहिँ के हो त फेरि? ठ्याक
रवि र बालेनको भूमिका, रविजीलाई अब मैले त राजनीतिक विकल्पको रूपमा रोजेको मान्छे है, मैले आफ्नो केही व्यक्तिगत रूपमा केही कन्ट्रिब्युट पनि गरेँ होला। त्यसकारण रविजी जब सरकारमा जानुभयो यो मान्छे ठिक छैन भनेर भनियो, त्यस पछाडि फेरि सहकारी प्रकरण आयो, ओहो यो अर्को अर्को लफडामा रहेछ यो मान्छे भनियो, यो लफडै लफडा भएको मान्छे पपुलिस्ट मान्छे हुन्थ्यो नि।
अब क्रान्ति हुँदैछ भनेर बोल्नुभयो क्या उहाँले,
अब क्रान्ति हुँदैछ बोल्दा त जे बोल्दा नि भयो नि त, जे बोल्दा भयो नि त।
भने त्यसको अर्थ छैन।
अहिले तपाईँको धुर्मुसले यो सबै के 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 वासस्थानहरू बनाउने गर्दाखेरि कति चर्चामा आएको थियो धुर्मुस, हो कि होइन भन्नुहोस् त?
बालेन टुकुचामा गाड्छु भन्ने बालेन
हो। अनि टुकुचामा गाड्छु भन्ने बालेनजीको पनि एउटा क्रेज त छ काठमाडौँमा, नभएको होइन, तर अब त्यसरी अब के बोल्ने हो वा के बोल्ने होइन भन्ने कुरा पनि त वास्तवमा हेका भने समष्टिमा यसो छ।
भने समष्टिमा निरङ्कुश राष्ट्र
मैले सुन्नुहोस् न, तपाईँको प्रश्नको जवाब मैले अगाडि नै दिइसकेको छु। मैले के भनेको छु भने जनताले चाहेको र मानेको व्यक्तित्वहरूको चयन भोलिको परिवर्तित राजनीतिक परिवर्तित अवस्थामा पनि यदि भोलि राज्य सत्ता नै राजाको हातमा आउने अवस्था आयो भने पनि त्यो अवस्थामा त्यस्तो किसिमको टिम बन्यो भने त्यो जोखिमयुक्त अवस्थामा भएको परिवर्तनले पनि स्थायी निकास दिन सक्छ देशको लागि।
कथम बन्न सकेन भने
हो, अब कथम बन्न सकेन भनेदेखि त जोखिम त धेरै जोखिम हुन्छ, धेरै जोखिम हुन सक्छ।
त्यो पनि उही ड्याङको मुला हुन्छ भने यो जोखिम
त्यो बन्न नसक्ने अवस्था किन हुन्छ भने पुरानै मान्छेहरूको इर्दगिर्दमा फेरि नयाँ चाहना भएको नेपालीहरूको देशलाई चलाउन खोजियो भने त्यो नहुन सक्छ। त्यो म के भन्दछु मात्रै, म के जान्दछु भने राम्रा मान्छेहरू सबै नराम्रा मान्छे छैनन्, सबै दलभित्र, माओवादीभित्र पनि छन् राम्रा मान्छे, एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, स्वतन्त्र त स्वतन्त्रै छन्, त्यसै छन्। राम्रा मान्छेहरूको चयन गरेर देशलाई उत्थान गर्ने, खाइ नखाई अहोरात्र खट्ने क्यारेक्टर भएको, बदचरित्र नभएको, त्यसको चरित्र पृष्ठभूमि हेर्न जरुरी हुन्छ। यसले भोलि के गरे, हिजो के गरेको थियो भन्ने हेर्नुपर्छ। हो, त्यस्तो बेदाग मान्छेहरूको एउटा टिम बनायो भने, बन्न सक्यो भने देश बनाउनुको लागि त्यसले स्थापित हुने राजतन्त्रको जोखिमलाई निस्तेज पार्न सक्छ।
सम्भव छ।
नत्र भने यो जोखिमपूर्ण अवस्थामा हुन सक्छ। र यो लडाइँ भनेको उमेशजी, अहिलेको लडाइँ भनेको मैले भने नि व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने तपाईँ र म नै राजाको अवस्थामा पुग्न सक्ने व्यवस्था त जनताको लागि राम्रो हो नि त। त्यसकारण पुरातनवादी राजतन्त्रहरू किन चाहियो र भन्ने पक्षकै मान्छे म पनि हो। म खासमा राजतन्त्रवादी होइन, तर अहिलेको देशको अवस्थाले कोही पनि नागरिकहरूले त्यो जिम्मेवारी लिएर देशलाई म हाँक्छु भनेर ननिस्केको अवस्थामा राजाले राजतन्त्र अन्तर्गत नै म देशलाई बनाउन सक्छु भनेर आउँछन् भने तिनलाई सहयोग गर्ने सब नेपालीहरूको कर्तव्य हुन्छ। म त्यसै अन्तर्गत सशर्त रूपमा यो अभियानको हामीहरूको उद्देश्य जे छ त्यो उद्देश्यलाई मिट गर्ने गराउने उद्देश्यका लागि हामी सहयोग गर्न तयार छौँ भनेर मैले यसरी बोलेको हो। त्यसका लागि आवश्यकता अनुसार राजा निरङ्कुश पनि हुनुपर्छ भन्ने कुरालाई मान्छेले आफ्नो ढङ्गले व्याख्या, आफूले आफ्नो ढङ्गले व्याख्या गर्ने कुरा हो।
होइन, यहाँले पुष्टि गरिदिइसक्नुभयो यहाँले त, यो हेरेपछि त्यो क्लियर भइहाल्छ।
हजुर,
यहाँले भनेको कुरालाई मैले कन्क्लुजनमा कसरी बुझेँ भने निरङ्कुश राज संस्था आजको चाहना होइन, आवश्यकता हो।
हो, आवश्यकता
राजा अगाडि बढ, जनता साथ दिन तयार हुनुपर्छ।
तयार छ, तयार हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद उमेशजी।